ल एकजना बोल्नुहोस् त, के भएको हो तपाईँको, के नबुझ्नु भएको ठ्याक्कै? यहाँ यमुना मेम हुनुहुन्छ भने बोल्नुहोस् त तपाईँ।
सर।
हजुर।
मैले सबै गरेँ सर, तर त्यो भिडियो जेनेरेट भइसकेपछि त्यो डाउनलोड गर्ने त्यो केही नै भइरहेन सर मेरोमा।
ल स्क्रिन सेयर गर्नुहोस् छिट्टो।
मलाई फेरि स्क्रिन सेयर गर्न आउन्न सर।
कसरी बुझाउनु भन्नुहोस् त मैले। गाह्रो हुन्छ नि त, अब त्यति त आउनु पऱ्यो तपाईँलाई पनि। ल यहाँ हेर्नुहोस्, म मेरो कसरी त्यो गर्ने होइन, तपाईँको म यहीँबाट देखाइदिन्छु डाउनलोड कसरी गर्ने। ओफ सरी, एकैछिन है, एकैछिन, give me one minute. Alright, मेरो स्क्रिन देखिरहनु भएको छ? हेर्नुहोस् है, जसको जसको डाउनलोड भएन त्यहाँ तपाईँले यो प्रोसेसै रङ गर्नुभएको होला डाउनलोड गर्ने। म सुरुमा मेरो फ्लो एआईमा गएँ। ल हेर्नुहोस्, यहाँनिर तपाईँको लगइन नभएको छ भने पनि यसरी लगइन यसरी पनि गर्ने है, क्रिएट विथ फ्लो गर्ने। एकैछिन, आज मेरो नेटवर्क अलिकति स्लो छ। ल मैले कुनै एउटा भिडियो डाउनलोड गर्छु। यहाँ भिडियो नै रहेनछ, एकैछिन है। ल यो भिडियो भयो, मलाई देखिराख्नु भएको छ भने जसको प्रब्लम हो उहाँ बोल्नु होला है। हेर्नुहोस् त, यो भिडियोमा क्लिक गरिसकेपछि यस्तो आउँछ हो। मलाई कसले सोध्नु भएको थियो डाउनलोड भएन भनेर, तपाईँ बोल्नुहोस् त।
हजुर, मैले गरेको, जितेन्द्र सर।
यहाँ हेर्नुहोस् त, तपाईँले ऊ त्यहाँ माथि डाउनलोड
हजुर, यस्तो आयो।
मैले नि हो सर, मन्जु कुँवरी।
भन्ने, ल त्यहाँ माथि डाउनलोड भन्ने अप्सन छ हो।
ए हजुर छ।
त्यो डाउनलोड अप्सन क्लिकमा गयो, त्यसमा जाने एकैछिन है। अनि सिधै मेरो त डाउनलोड भन्ने अप्सन आउँछ, तपाईँको आएन? सेभ फाइल गर भन्ने।
अँ सर। सर हजुर हजुर, भयो सर।
ओके, त्यो माथि आइकन छ त डाउनलोड गर्ने। ए मन्जु म्यामको त्यो त के अरे कसको भएको होइन बोल्नुहोस् त, मन्जु म्याम कि कसको भएको थिएन भन्नुभएको थियो?
मेरो नभएको सर, त्यो नेक्स्ट प्रोजेक्ट पछि त्यो भिडियो नै नगएको।
त्यहाँ हेर्नुहोस् त, त्यहाँनिर त्यो के अरे नर्मली कस्तो अप्सन आउँछ भन्दाखेरि एउटा ओरिजिनल भन्ने आउँछ तपाईँको, एउटा 720p original size भन्ने आउँछ। त्यहाँ हेर्नुहोस् त, त्यो डाउनलोडमा क्लिक गर्दाखेरि सेकेन्ड अप्सन, मेरो त डाइरेक्टै आयो होइन, तपाईँको सेकेन्ड अप्सनमा चाहिँ त्यो के अरे 720p ओरिजिनलमा उ गर भनेर आउँछ कि।
होइन कि सर, मैले अझै बुझिनँ। मैले भनेको जस्तै हिजो त्यो फ्लो एआईमा जाँदाखेरि नेक्स्ट प्रोजेक्ट आउँथ्यो नि, नेक्स्ट प्रोजेक्ट पछि मेरो ओपनै भएन कि, त्यो भनेको मैले।
तपाईँले तपाईँले ए ल तपाईँको स्क्रिन सेयर गर्नुहोस् त, म बुझाइदिन्छु तपाईँलाई।
ए हजुर, हस्, कसरी हो फेरि स्क्रिन सेयर गर्ने?
यहाँनिर गाह्रो हुन्छ नि त अब यो। तपाईँको त्यहाँ केमा हो, मोबाइल ल्यापटप हो?
भन्नुहोस् त।
ल्यापटप हो कि मोबाइल हो?
मोबाइल।
मोबाइल हो भने त्यहाँनिर यो तिनवटा डट, पार्टिसिपेन्ट पछाडि तिनवटा डट छ नि,
हजुर।
त्यसमा जाने स्टार्ट सेयर्स भन्ने अप्सन छ।
हजुर।
स्टार्ट सेयर होइन?
हजुर।
हजुर।
स्टार्ट सेयरमा गइसकेपछि त्यहाँ स्क्रिन भन्ने छ, हेर्नुहोस् त, हरियोमा के छ के अथवा के होला।
हजुर। हजुर।
स्क्रिनमा जाने।
हजुर।
हजुर। ए, एपियर इन टप भन्ने के आयो? के आयो त तपाईँको त्यो?
डिस्प्ले ओभर ओभर
स्टार्ट सेयर गर्ने।
आयो।
हजुर। अनि स्क्रिन गर्ने कि स्क्रिन गर्दाखेरि त्यो एपियर इन टप भन्ने हुन्छ।
हजुर।
अनि त्यहाँ जुममा चाहिँ जुमलाई चाहिँ अन गर्ने।
ए पर्छ है सर, भएन है। यहाँ जाने अनि स्क्रिन सेयरमा जाने अनि कहाँ अरे स्क्रिनमा गरेर जुम वाट्स के भनिस् अरे सर?
ल यहाँ हेर्नुहोस् त, मेरो स्क्रिन हेर्नुहोस्। त्यहाँ स्क्रिन सेयर तपाईँलाई ठ्याक्कै कसरी बुझाउनु मैले यहाँबाट एकैछिन है। त्यहाँ हेर्नु न, त्यहाँ तपाईँको स्क्रिन सेयरमा गएर त्यसपछि त्यो स्टार्ट सेयर भन्ने होला, अनि इन्टायर स्क्रिन सेलेक्ट गर भन्ने होला, त्यसपछि चाहिँ तपाईँको स्क्रिन सेयर हुन्छ कि।
जुम व्हाइट बोर्ड्स भनेर आएको के अरे स्क्रिन पछि स्क्रिन अनि केमा जाने भन्छ अरे? जुम भन्छु जुममा गएँ।
सेयर भन्ने अप्सन आयो, सेयरमा गइसकेपछि त्यहाँ कसैले मोबाइलमा त्यो सेयर भन्ने सुरुमै आउँछ कि सुरुमै आउँछ म्याम।
सेयरमा यस्तो भएको है। स्क्रिन सेयर, हजुर सेयर, हजुर एउटा स्क्रिन छ एउटा सेयर छ, त्यसमा केमा गरौँ?
स्क्रिन सेयरमा गर्ने। तपाईँ एउटा काम गर्नुहोस्, नत्र एकैचोटि जानुहोस् युट्युबमा कसरी जुममा स्क्रिन सेयर गर्ने 1 मिनटको भिडियो हेरेर आउनुहोस् त। म त्यति बेलासम्म अर्को प्रब्लम है।
ए हजुर। हस् हस्।
युट्युबमा गएर मोबाइलमा जुममा कसरी स्क्रिन सेयर गर्ने त्यति मात्र हेरेर आउनुहोस्, म अर्को प्रब्लम सल्भ गर्दै गर्छु यता, त्यसपछि तपाईँको हेरौँला। ल अरूको के प्रब्लम हो भन्नुहोस् त।
मेरो पनि त्यस्तै भएको छ हिजो।
के भयो तपाईँको?
न्यु प्रोजेक्टदेखि उता के अप्सनै दिएन, के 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 देखायो, केही भएन।
तपाईँको स्क्रिन सेयर गर्नुहोस् त। अब मैले यहाँबाट बुझ्दिनँ नि त तपाईँको ठ्याक्कै के भएको छ भनेर, त्यही भएर स्क्रिन सेयर गर्नुसम्म तपाईँले जान्नु पर्यो है। अब मैले त अब कसरी भन्न सक्छु भन्नुहोस् त त्यहाँ के भएको छ के भयो भनेर। त्यो मैले तपाईँको स्क्रिन हेऱ्यो भने ल यहाँ जानुहोस् यहाँ जानुहोस् भन्न मिल्यो मैले। You're viewing on Jitendra Thakur सरले गर्नुभएको हो स्क्रिन सेयर। ल जितेन्द्र ठाकुर सरको प्रब्लम के हो भन्नुहोस् त। ए जितेन्द्र ठाकुर भन्छु सरी है, ए, जितेन्द्र शर्मा सरको प्रब्लम के हो भन्नुहोस् त। ल यहाँ हेर्नुहोस्, म लगइन गर्ने अर्को एउटा ब्राउजरबाट मैले लगइन गरेर देखाउँछु, मेरो स्क्रिन फेरि हेर्नु होला है मजाले। अब यदि लगइनमै प्रब्लम हो तपाईँको, लगइन भन्दा उता जानै मिलेन भने चाहिँ मेरो स्क्रिन हेर्नुहोस्। मैले सुरुमा फ्लो एआई सर्च गर्छु।
सर मैले स्क्रिन सेयर गरेँ भन्दैछु त।
ल अब फ्लो एआईमा जानुहोस् त, गुगलमा जाने।
ब्याक गर्नुहोस्। अँ हो, अब जानुहोस् त गुगल फ्लो। अँ ल ठिक छ। त्यहाँ अघि कसको म्यामको चाहिँ भएको थिएन एकैछिन अघि, जसलाई मैले स्क्रिन रेकर्ड हेर्न पठाएँ, त्यो स्क्रिन सेयर गर्न सिक्न पठाएँ, तपाईँ पनि हेर्नुहोस् है।
मेरो सर, मेरो मेरो हो सर।
तपाईँ पनि तपाईँ पनि हेर्नुहोस् है। अब त्यो फ्लो एआईमा जाने। ल हो, त्यो गुगल फ्लोमा सेभ गर्ने, के अरे क्लिक गर्ने। एउटा कुनै आइडी दिनुहोस्। ल न्यू प्रोजेक्टमा जाने। हो, अब हेर्नुहोस् त त्यहाँ न्यानो बनाना टू भन्ने आयो होला अथवा के आयो होला। अब त्यहाँ वाट्स न्यू भनेर सेलेक्ट गर्ने, त्यहाँ क्लिक गर्ने। त्यो हेर्नुहोस् त, त्यो एरो छ यतातिर, यो दायाँतिरको त्यो उतातिरको देखाएको एरोलाई क्लिक गर्नुहोस्। त्यो दायाँतिरवाला तलको त्यो एरो छ नि एउटा यतातिर डाइरेक्सन देखाइरहेको वाला, त्यो दायाँतिरवाला क्लिक गर्नुहोस् त। अझै गर्नुहोस्, अझै गर्नुहोस्। फेरि त्यो सी वाट्स न्यू भन्नु उ गर्नुहोस् त। ए मेरो दायाँ एकछिन, अनि दायाँ त हुन्छ नि तपाईँको होइन, तपाईँको पनि दायाँ त होला। त्यो एउटा बायाँ एरो छ, एउटा दायाँ एरो छ, दायाँमा गर्नुहोस् त फेरि। अझै गर्नुहोस्, अझै गर्नुहोस्। गेट स्टार्टेड भन्ने आयो होइन, त्यहाँ तल हेर्नुहोस् त, गेट स्टार्टेड भन्ने आयो। ल हो, अब यहाँनिर तपाईँले भिडियो, यो तपाईँको त्यो काम भयो होइन। अब यहाँनिर भिडियोको सेटिङ बनाउनु पऱ्यो। त्यहाँनिर त्यो न्यानो बनाना टू लेखेको छ त्यहाँ तल हेर्नुहोस् त, त्यो एउटा केराको ऊ छ, साइन छ, त्यहाँ क्लिक गर्नुहोस्। अब भिडियोमा जाने, इमेज भएको छ त्यहाँ यतातिर भिडियो भन्ने अप्सन छ, भिडियो लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। अनि फ्रेममा सेलेक्ट गर्नुहोस् तल्लोमा। अनि ल ठिक छ। यो तपाईँलाई कस्तो भिडियो चाहियो, यस्तो के अरे ल्यान्डस्केप चाहियो कि पोर्ट्रेट चाहियो, त्यो त्यस्तो भिडियो आउँछ भन्नु खोजेको त्यो चाहिँ त्यो 9:16 फर्स्टवाला गर्नुहोस् न, नर्मली त्यही नै चाहिन्छ नर्मली तपाईँहरूलाई। हो, त्यो 1x x2 x3 भन्ने छ, 1xमा गर्नुहोस्। अनि त्यहाँ अब हो यहाँनिर पनि विचार गर्ने कहिलेकाहीँ त्यो लाइट छ होइन, त्यहाँ भिओ 3.1 लाइट छ, त्यो ठिक छ, त्यहाँ क्लिक गर्नुहोस् त। हो, त्यो जहिले पनि लाइटमा हुनु पऱ्यो है, त्यो फास्ट र क्वालिटीमा भयो भने चेन्ज गरेर त्यो लाइटमा राख्ने, त्यो लाइटमै राख्ने अहिले ठिक छ। ठिक छ, ठिक छ, त्यसमै लाइट 3.1 LIT लाइटमा क्लिक गर्नुहोस्। नो रिजल्ट फाउन्ड, के भयो यो? त्यहाँ माथि काट्नुहोस् त, त्यो त्यहाँ माथितिर एउटा के अरे काट्ने अप्सन छ। हो ल, यतिसम्म भयो भने त तपाईँले त अब प्रम्प्ट लेख्ने, फोटोहरू गर्ने काम त भयो नि त। अब यसपछि आउँछ कि आउँदैन तपाईँलाई? बोल्नुहोस् त।
यतिसम्म त भयो सर।
हो, अब यसपछि के गर्ने थाहा भयो नि होइन?
थाहा भयो सर।
ल ठिक छ, अब स्क्रिन सेयर अफ गरिदिँदा पनि भन्छ तपाईँको सेट त्यति नबुझ्नु भएको रहेछ तपाईँले।
यस सर, यसपछि पनि हामीले त्यो प्रम्प्ट चाहिँ यहाँ चाहिँ कपी गरेर पेस्ट गऱ्यौँ। पेस्ट गरेपछि मैले के सर, अनि त्यसपछि अपलोड मिडिया गरेँ सर।
हजुर।
तर अपलोड मिडिया गर्दाखेरि सर मैले राखेको जुन प्रम्प्ट थियो नि सर, र त्यो के भन्छ फोटो,
हजुर।
त्यसलाई हामीले सेन्ड गर्ने बित्तिकै मेरोमा त अर्कै आयो सर, अर्कै ठाउँको त्यो जब मैले जे जे राखेको थिएँ नि मेरो प्रम्प्टमा, त्यो छुट्टा अर्कै भिडियो आइदियो कि सर मेरोमा।
प्रम्प्ट ठिक छ तपाईँको?
प्रम्प्ट ठिक छ सर, दुईवटा आएको, एउटा मेरै आयो, एउटा छेउमा अर्कै आयो, अन्तै बनाएको आयो सर।
तपाईँको स्क्रिन सेयर गर्नुहोस् छिट्टो।
होइन, अहिले त छैन सर, मैले बिहान दिउँसो गरेको थिएँ त्यो।
त्यो त्यहाँनिर त्यो दुईटा आयो भन्नुको मतलब तपाईँको चाहिँ त्यो भिडियो सेटिङ ठिक छ, ठिक छ नि? 1x, x2, x3 भन्नेमा 1xमा छ नि तपाईँको भिडियो सेटिङ?
मैले ल्यापटपमा गर्दैछु त्यो, खै त्यतिखेर त के थियो सर, मैले हेरिनँ त्यो।
त्यो हेर्नु पऱ्यो त्यो भिडियो सेटिङमा त्यो।
ल ल ठिकै छ सर, मानौँ न सर, अहिलेसम्म हामीले त्यो प्रम्प्ट हालौँ होइन, प्रम्प्ट हालेर के भन्छ अपलोड मिडिया गरेर सेन्ड गरेपछि आइहाल्छ होइन?
अँ, आइहाल्छ।
ल मैले एउटा गरेँ है सर।
यो हेर्नुहोस् त, लक्ष्मी म्यामले चाहिँ त्यहाँनिर हेर्नु पऱ्यो है। त्यहाँ बोल्नुहोस् त लक्ष्मी म्याम, त्यो के अरे मलाई वाट्सएपमा मेसेज गर्नुभएको छ, बोल्नुहोस् त।
सर। सर।
हजुर हजुर, भन्नुहोस्।
त्यो जेमिनीबाट आएको फोटो हुन्छ नि,
हजुर।
त्यही फोटोलाई उसमा गुगल फ्लोमा राख्ने हो अपलोड गर्दाखेरि?
हजुर हजुर हो।
अनि त्यो के स्क्रिप्ट पनि त्यसैमा पेस्ट गर्ने कि त्यो फोटो मात्रै?
हजुर। स्क्रिप्ट भिडियोको प्रम्प्ट त चाहियो नि त, नत्र के भिडियो आउँछ कसरी बुझ्छ?
मेरो के जेमिनीमा त्यो फोटो पुरै जोडिएर आयो कि सर, एकान्त एकान्त गरेर आउनु पर्ने होइन र? पाँचवटा सिन्स बनायो होइन, पाँचवटाको सिन्सको छुट्टा छुट्टै फोटो आउने होइन र?
अँ, छुट्टै छुट्टै आउनु पऱ्यो, फरक फरक दिनु पऱ्यो। तपाईँले सिन वानको प्रम्प्ट छुट्टै दिनु पऱ्यो, सिन टूको छुट्टै दिनु पऱ्यो। एकैचोटि कपी गरेर दिने होइन त्यहाँनिर।
ए, मैले एकैचोटि कपी गरेर दिएको, त्यही भएर एउटै भएको।
होइन होइन, त्यो हेर्नु त, पाँचवटा तपाईँले कपी गर्नुभयो, त्यही भएर एउटा फोटो निकाल्ने हो नि त जेमिनीले त होइन, पाँचवटा निकाल्ने त होइन एकचोटिमा।
हजुर।
त्यही भएर सिन वानको मात्र फोटो दिने, त्यसको मात्र निकाल्ने, सिन टूको दिने, प्रम्प्ट दिने, त्यही अनुसार मात्र निकाल्ने कि।
सर, मलाई चाहिँ यो तिनवटा आइडिया अलिकति कन्फ्युज भयो कि। एउटा चाहिँ कस्तो छ भने हजुरको फोटो चाहिँ एउटा फोटो मैले दिएको हुन्छु त्यो जेमिनीबाट ल्याएको, अनि त्यो फोटो चाहिँ नबोलेर उसले अर्कै फोटो बोल्न दिन्छ कि, एउटा त्यो छ। अनि मैले हजुरलाई लगातार तिनटै कुरा सोधिहालेँ, हजुरले एकैचोटि जवाफ दिनु होला। अनि अर्को चाहिँ के छ भने त्यो एउटा भिडियोको लास्टमा त्यो भिडियो भइसकेपछि भिओ आउँछ होइन, यसलाई हटाउने कसरी एउटा। अनि अर्को चाहिँ छ आफ्नो फोटो दिने कसरी, आफ्नो फोटो चाहिँ कसरी दिने एउटा।
त्यो त्यो त ठिक छ।
अर्को चाहिँ यो तिनवटाको जवाफ दिनु न हजुरले।
ल, अब तिनवटै क्वेसनको मैले रिप्लाई दिन्छु, एकचोटि सुन्नुहोस् है।
हस्।
तपाईँको लोगोको भिडियो हटाउने काम हामी सिक्छौँ। त्यहाँ हेर्नुहोस् त, माइक्रोफोन कसको अन छ, त्यो अफ गर्नुहोस्। ओके, ल, फर्स्ट क्वेसन भनेको, सेकेन्ड क्वेसन थियो तपाईँको लोगो भिडियो कसरी रिमुभ गर्ने, आज त्यो सिक्छौँ हामी क्लासमा। अनि तपाईँको क्वेसन थियो प्रम्प्ट दिँदाखेरि प्रम्प्ट एउटा छ, फोटो दिँदाखेरि अर्कै एउटा भिडियो बनिदियो। त्यो तपाईँको प्रम्प्ट रङ हो। जस्तो प्रम्प्ट आयो त्यही अनुसारको तपाईँले सिन जेमिनीबाट सिन वानको लागि फर इक्जाम्पल प्रम्प्ट पनि लेख्नु भएको छ, त्यसको इमेज निकाल्नु भएको छ भने तपाईँको प्रम्प्ट र इमेज मिल्नु पर्यो। इमेजले एउटा कुरा भनिरहेको छ, तल प्रम्प्टले अर्को कुरा भनिरहेको छ भने भिडियो अफकोर्स फरक आउने नै भयो। त्यही भएर जहिले पनि प्रम्प्ट लेख्दाखेरि, च्याट जिपिटीबाट प्रम्प्ट लेख्दाखेरि मजाले पढिहाल्ने एकचोटि, आफ्नो स्क्रिप्ट के छ त्यही अनुसारको फर्स्ट सिन आयो कि आएन त्यो पनि हेरिहाल्ने। अनि फर्स्ट सिन अनुसारको त्यहाँ तपाईँले भिडियोको लागि जुन बेला प्रम्प्ट बनाउनुहुन्छ, फर्स्ट सिन अनुसारको डायलग छ कि छैन त्यो पनि हेरिहाल्ने। यदि तपाईँले प्रायर चेक गर्नुभयो भने, अगाडि नै चेक गर्नुभयो भने पछि त्यो प्रब्लम आउँदैन। त्यो एउटा सिन एउटाको प्रम्प्ट एउटाको भयो, भिडियोको इमेज अर्कै हालिदिनु भयो कि तपाईँले, मेबी प्रब्लम त्यो होला त्यहाँनिर। त्यही भएर सिनहरूलाई चाहिँ पहिल्यै सेभ गरेर राख्ने, सिन वान सिन टू इमेज बनाउनुहुन्छ नि सिनहरूको, त्यसलाई चाहिँ सुरुमै सेभ गरेर राख्ने आफ्नो डिभाइसमा, त्यसको नाम दिने scene one scene two scene three भनेर। त्यसपछि सिन वानको लागि भिडियोको लागि प्रम्प्ट निकाल्नुहुन्छ, सिन वानको फोटो पनि राख्दाखेरि तपाईँको भिडियो बन्छ। त्यो तपाईँको मोस्ट प्रोबेबली के भएको भन्दाखेरि प्रम्प्ट भिडियोको प्रम्प्ट एउटाको छ, सिन अर्काको, इमेज चाहिँ अर्को हाल्नुभयो तपाईँले, त्यही भएर तपाईँको त्यो मिस्टेक आएको हो। अनि अर्को कुरो तपाईँको थर्ड क्वेसन थियो, आफ्नै फोटो हालेर भिडियो कसरी बनाउने। अब यहाँ हेर्नुहोस्, तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले स्क्रिप्ट लेख्दाखेरि भन्नु पर्यो के अरे भिडियोमा युज हुने पात्र म नै हो होइन, त्यहाँ अरू पात्र कुनै पनि नराख्ने, भिडियोको स्क्रिप्टले लेख्दाखेरि त्यहाँ सुरुमै भन्ने, आफ्नो जुन फोटो तपाईँले दिएर भिडियो बनाउनुहुन्छ त्यो फोटो पनि दिने, अनि स्क्रिप्ट लेखाउँदाखेरि भन्ने भिडियोको सुरुदेखि अन्तिमसम्म युज हुने पात्र म नै हो होइन। अब तपाईँले त्यति भनिसकेपछि जेमिनीमा गएर तपाईँले सिनहरूको लागि इमेज जेनेरेट गरेर गरिराख्नु परेन, किनकि तपाईँको त अलरेडी त्यो छ नि त, इमेज छ, तपाईँ नै हो त्यो। त्यही भएर च्याट जिपिटीसँग प्रम्प्ट माग्दाखेरि सुरुमा आफ्नो फोटो पनि हालिदिने अनि उसलाई भनिदिने भिडियोको सुरुदेखि लास्टसम्म युज हुने पात्र म नै हो, त्यही भएर त्यही अनुसार मेरो हावभावहरू चेन्ज गर्ने, मलाई नै भिडियोमा राख्ने गरी प्रम्प्ट देऊ भन्ने। अनि तपाईँले आफ्नो फोटो पनि फ्लो एआईमा दिने, स्टार्टमा फोटो पनि राख्ने, सिन वानको लागि प्रम्प्ट पनि राख्ने, तपाईँको तपाईँ नै बोलेको तपाईँको हावभाव चेन्ज भएको भिडियो आउँछ। ल, के बुझ्नु भएन भने सोध्नुहोस्।
अनि के सर, यो जुन हामीले यो साना साना कमेडी भिडियोहरू चाहिँ काट कुट गरेर चाहिँ बनाउँछौँ नि, त्यो बनाउँदाखेरि कपिराइटहरू लाग्छ लाग्दैन?
फेरि भन्नुहोस् त।
जस्तै त्यो कमेडी भिडियोहरू हुन्छ नि, त्यो काटकुट गरेर हामीले बनाउँछौँ नि।
हजुर।
त्यो गर्दा चाहिँ कपिराइट लाग्छ कि लाग्दैन?
लाग्दैन। अहिले तपाईँले कस्तो गरे, तपाईँको कस्तो गरेछ भने युट्युबले एआई जेनेरेटेड कन्टेन्ट भनेर छुट्टै फ्ल्याग बनाएको छ, युट्युबले पनि एआई जेनेरेटेड कन्टेन्ट भनेर छुट्टै एउटा सेगमेन्ट बनाएको छ। तपाईँले भिडियो हाल्दा बित्तिकै उसले त्यहाँ एउटा ट्याग दिन्छ एआई जेनेरेटेड कन्टेन्ट भनेर, उसले थाहा पाइहाल्छ त्यहाँनिर। त्यो सेक्सन अलरेडी एड भइसकेको छ कि त्यहाँनिर कपिराइट लाग्ने केही पनि हुँदैन। तपाईँले बनाएको भिडियो तपाईँले कुनै के अरे सोसियल मिडिया साइटमा राख्नुभयो भने तपाईँको डिटेक्ट हुन्छ, उनीहरूको अल्गोरिदमले तपाईँको भिडियोलाई डिटेक्ट गर्छ, either it is original or it is AI generated भनेर उसले तपाईँको बुझ्छ अनि त्यही अनुसार तपाईँको के अरे भिडियोहरूलाई चाहिँ पोस्ट गर्न दिन्छ। त्यहाँ चाहिँ तपाईँको फ्ल्याग लागिहाल्छ। अनि त्यसको मतलब यो होइन कि एआई के अरे त्यो कपिराइट लाग्यो भन्ने होइन, उनीहरूको के अरे प्लेटफर्मले नै त्यसरी बनाइदिएको छ अहिले real content AI generate content भनेर। तपाईँको जुन पोस्ट गर्नुहुन्छ त्यो एआई जेनेरेटेड कन्टेन्टमा जान्छ।
सर मेरो पनि भनिदिनुहोस् न, त्यो मेरो के अरे कम्प्युटरमा पनि त्यस्तो आयो, फोनमा पनि त्यस्तो आयो क्या। अरू त अगाडि के भएछ, किन आएछ त्यो ओभरफ्लो भनेर?
त्यो तपाईँ लक्ष्मी बोल्नु भएको हो, लक्ष्मी म्याम?
हजुर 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 सर।
त्यहाँ हेर्नुहोस् त, त्यो भिडियोमा क्लिक गर्नुहोस् एकचोटि।
हजुर।
त्यो भिडियोमा क्लिक गरेर त्यो लाइट छ कि क्वालिटी छ कि के छ हेर्नुहोस् त, मलाई भन्नुहोस् त।
मैले होइन सर, सबै चेक गरेको। यो अहिले त मैले फोटो खिचेको त्यो सबै मेरो ठिक छ। हजुरले भने जस्तो त्यो लाइटमै छ एभ्रिथिङ, त्यो सबै छ है। त्यो दुइटैमा त्यस्तो भयो क्या। त्यो ल्यापटपमा गर्दा त यहीँ अड्कियो, केही पनि गरेको छैन, यत्तिकै ऊ भनेर आयो। अनि सबै चेक गर्दा नि सबै लाइटमै छ मेरो, तैपनि त्यस्तो भनेर आयो। त्यो भयो। प्लस सर अनि अर्को चाहिँ म यो जस्तै मैले आइफोनबाट गर्दा चाहिँ हजुर भने जस्तो त्यो डाउनलोडमा गएर अनि ओरिजिनल हुँदैन 720 कति छ है त्यो ओरिजिनल, त्यहाँ प्रेस गरेँ।
हजुर।
अनि त्यसपछि हजुरको डाउनलोड अप्सन आयो, तर त्यो डाउनलोड अप्सन चाहिँ मैले क्लिक गर्दा चाहिँ क्लिकै हुँदैन कि, त्यत्तिकै त्यो डिसएपियर हुन्छ डाउनलोड अप्सन, त्यो चाहिँ आइफोनमा है। अनि यो ल्यापटपमा गर्दा चाहिँ म यहीँ अड्केँ क्या, तर मेरो भिडियोमा त्यो उनै छ क्या, ठिकै छ, के पनि भएको छैन। मैले सब चेक गरेको। के हो खै के भएको।
अर्को इमेल दिएर ट्राई गर्नुभयो?
अर्को इमेल त मैले ट्राई गरेको छैन।
त्यो गर्नुहोस् न, यहाँ हेर्नुहोस् त, ए त्यो भनेको यहाँ हेर्नुहोस् त, यो तपाईँले चाहिँ के अरे यसलाई चाहिँ धेरैचोटि युज गर्नुभयो। यहाँ not enough Google Flow credits to perform this action भनेको छ। यो तपाईँको मेबी कति घन्टा लाग्छ खोल्न, 48 आवर्स जस्तो लाग्छ होला, फेरि खोल्छ तपाईँको, नर्मली खोलिहाल्छ।
ए, मैले धेरै ट्राई गरेँ जस्तो भएको।
तपाईँले धेरै ट्राई गर्नुभएको होला मेबी, त्यो त्यहाँ प्रेस गरे गरे दिएर फेरि प्रेस गरे गरे गर्दाखेरि यस्तो हुन्छ।
ए त्यो आइफोनमा चाहिँ त्यो अरूहरूको भयो, अरूहरूको पनि त्यो प्रब्लम आएको थिएन फोनमा डाउनलोड नभएको, उनीहरूले कसरी सल्भ गर्छ? मेरो त हुँदै भएन त्यो। डाउनलोड अप आउँछ, डाउनलोडको बटन पनि आउँछ, थिचेपछि अब त्यो मतलब थिच्यो त्यो डिसएपियर हुन्छ कि त्यसमा के पनि हुनै हुँदैन के अरूहरूको पनि।
ल यहाँ कोही ल सोध्नुहोस् न, कोही आइफोन युजर छ भने, कोही हुनुहुन्छ भने भन्नुहोस् त तपाईँको पनि।
उहाँले
कसैको छ भने। अब म त एन्ड्रोइड र त्यो मात्र चलाउँछु नर्मल्ली होइन, मलाई यो प्रब्लमसँग म त्यस्तो फ्यामिलियर पनि छैन, फर्स्ट टाइम सुनिरहेको छु।
ल, म एकैछिन हेरिदिन्छु तपाईँको प्रब्लमलाई है। तपाईँको स्क्रिन सेयर गर्नुहोस् त म्याम, आइफोनबाट।
मेरो त त्यो धेरै ट्राई गरेर मेरो त्यो नै आउट भएको छ।
लक्ष्मी।
सेयर गरेर म त्यहीँ गएर अड्किन्छु सर।
त्यहाँ डाउनलोड अगाडिको कुनै ग्यालरीमा भिडियोहरू त होला नि त, त्यसलाई डाउनलोड गर्नु पर्यो।
भिडियो।
त्यहाँ भिडियो तपाईँले त्यो न्यू प्रोजेक्टमा जाँदाखेरि ब्याकग्राउन्डमा चाहिँ तपाईँले त्यो देख्नुहुन्छ कि तपाईँको ग्यालरी।
हजुर हजुर, मैले त्यो पनि गरेको हुन्छ सर। हजुर अरू सल्भ गर्नु, म यहाँ यसरी गएर गर्दैछु नि तपाईँलाई म गर्छु।
हुन्छ, त्यो प्रब्लम चाहिँ तपाईँको यस्तो नहुनुपर्ने होइन नर्मल्ली। यो मैले फर्स्ट टाइम सुनिरहेको छु यस्तो, न त डाउनलोड भइहाल्छ। किन भयो एकैछिन त्यो पछि क्लासपछि पनि हेरौँला तपाईँको भएन भने।
हुन्छ, म एकचोटि यहाँ गर्दै गर्छु सर।
हस् हस्, हुन्छ। ल, अरू कसैको केही प्रब्लम भन्नुहोस् त। प्रब्लम।
हामीले क्या सर, हामीले क्या जुन भिडियो बनाउन चाहिँ जानियो नि त, अब तपाईँको जस्तै कुनै गाउँको बारेमा चाहिँ फोटो राखेर त्यसमा भोइस मात्रै एड चाहिँ कसरी गर्ने?
त्यो क्यापकट भन्ने थाहा छ तपाईँलाई? क्यापकटहरू युज गर्नु होला।
भने त्यसलाई क्यापकटै युज गर्ने हो?
क्यापकटहरूबाट अब त्यस्तो हुन्छ तपाईँको यो फ्लो एआई भनेको बेसिक एआईहरू होइन। अब यो फ्लो एआईले चाहिँ तपाईँलाई छुट्टै भोइस राखेर त्यो आफ्नो भोइस चाहिँ भिडियोमा देखाउँदैन, एआईकै नै भोइस देखाउने हो नर्मल्ली। यदि तपाईँलाई चाहिँ आफ्नै भोइसलाई क्लोन गर्न मन लाग्यो, आफ्नै भोइसहरू रेकर्ड गरेर भिडियोमा राख्न मन लाग्यो भने चाहिँ अरू कुनै भिडियो एडिटिङ टुल्सहरू, फर इक्जाम्पल क्यापकट भयो, त्यहाँ क्यापकटमा मेबी यदि तपाईँहरूले चलाउनुहुन्छ भने त्यहाँ रेकर्ड भन्ने अप्सन हुन्छ, अनि आफ्नै साउन्डलाई पनि त्यहाँ राख्न मिल्छ, भोइस ओभर गर्न मिल्छ कि
सर यो यो प्रम्प्ट दिँदाखेरि शुद्ध लेखेर दिएको प्रम्प्ट पनि घरिघरि यो अशुद्ध बोल्छ क्या, तलाई ट भन्छ होइन।
नत्र फ्लो। हजुर।
यो मतलब यस्तै हुने हो कि के हो यो?
हो, होइन होइन, त्यस्तो हुँदैन। त्यो तपाईँले प्रम्प्ट रङ लेख्नु भएको। तपाईँले यहाँ हेर्नुहोस् त, एकैछिन म स्क्रिन सेयर गर्छु।
हस्, त भन्यो भने ट भन्छ कि घरिघरि चाहिँ।
ल, तपाईँले चाहिँ त्यो मैले अस्ति एउटा कुरा दिएको थिएँ नि, थिङ्स टु के अरे त्यो थिङ्स टु do के अरे त्यो भनेको थिएँ नि मैले तपाईँलाई एउटा प्रम्प्ट लेख्दाखेरि के गर्ने के नगर्ने भनेर त्यहाँ के भनेको थिएँ हो। मतलब तपाईँको कुनै एउटा एकैछिन है, यहाँ हेर्नुहोस् त, तपाईँले भिडियोको स्क्रिप्ट लेख्न लगाउनु भयो होइन सुरुमा। यहाँ हेर्नुहोस् त, यो तपाईँले भन्नुभयो मेरो एउटा गाउँको लागि कथा लेख त्यो भन्नुभयो, अनि तपाईँले यति भनेर भिडियो बनाउन दिनुभयो कि त्यहाँ तल अरू केही कुराहरू थिङ्स टु के अरे थिङ्स टु रिमेम्बर भनेको थिएँ नि मैले अस्ति एउटा, यो हेर्नुहोस् त, त्यहाँ लेख्नु पर्यो क्यारेक्टरहरूले बोल्ने भाषा अथवा पात्रहरूले लेख्ने भाषा के अरे बोल्ने भाषा प्योर नेपाली हुनु पर्यो। अनि अर्को कुरा भनेको एसेन्ट प्लस तपाईँको टोन, यो एकदमै नेपाली नेटिभ हुनु पर्यो, नेपाली नेटिभ हुनु पर्यो। अनि तपाईँको त्यहाँ अर्को हुने तपाईँको क्यारेक्टर्सहरू, अब तपाईँको त क्यारेक्टर्सहरू नर्मली यति भनिसकेपछि तपाईँको नेपाली नै हुन्छ होइन, उसले बुझ्छ, यो कुरा पनि भनिदिनु पर्यो। क्यारेक्टर्सहरू नेपाली नेटिभ हुनु पर्यो। ल, यो तिनवटा कुरा चाहिँ तपाईँले स्क्रिप्ट लेख्दाखेरि दिनु पर्यो। उसले पछि तपाईँलाई अब प्रम्प्ट दिँदाखेरि त्यही अनुसारै दिन्छ। अब ट्राई गर्नुहोस् त। यदि यो कुराहरू तपाईँले दिएन भने चाहिँ उसले बुझ्दैन कि कुन भाषा प्रयोग गर्ने, कसरी बोल्ने, के गर्ने।
उसलाई त बुझाउनु पर्ने त हाम्रो काम हो नि त। प्रम्प्टमा के हुनुपर्छ, बोल्दा कसरी बोल्नुपर्छ, कहाँनिर पज लाग्नुपर्छ। अब यहाँनिर हेर्नुहोस् है, अर्को एउटा प्रब्लम कस्तो आउँछ भने नर्मल्ली यो एआईहरूको, यहाँ हेर्नुहोस् है, मैले यहाँनिर के लेखेँ भन्दाखेरि सफल इक्जाम्पल हो यो, सफल एआईले एआई कोर्स पढाउँछ। ल हेर्नुहोस्, यो सफल एआईले एआई कोर्स पढाउँछ भन्ने आफैमा एउटा वाक्य पनि हो, प्रश्न पनि हो कि। अब यसलाई कसरी बुझाउनु पर्यो भन्दाखेरि त्यो सफल एआई त्यो डायलगहरू हुन्छ त्यहाँनिर होइन, उसले सुरुमा चाहिँ बुझ्दैन यो, उसले चाहिँ नर्मल्ली पढिदिन्छ, सफल एआईले एआई कोर्स पढाउँछ भनिदिन्छ। तर यहाँनिर यो खास त तपाईँको त क्वेसन मार्क्स हो नि त, सफल एआईले एआई कोर्स पढाउँछ भनेर कसैलाई सोध्ने हो, एआईले यसरी बुझेन नि त यो कुराहरू। त्यो भएर उसले एकचोटि बिगार्छ, सुरुमा भिडियोमा बिगार्छ होइन, तपाईँले बुझ्नुहुन्छ उसले बिगार्यो भनेर। फेरि प्रम्प्टलाई रिफाइन गर्दाखेरि, सुधार्दाखेरि के अरे भिडियोमा चाहिँ यसरी यसरी भन्यो, तर यो चाहिँ एक्चुली क्वेसन मार्क हो, पढाउँछ भनिसकेपछि चाहिँ क्वेसन मार्क दिनु अथवा त्यही अनुसार आफ्नो एक्सप्रेसन चेन्ज गर्नु, यसरी नै सुधार्ने हो कि प्रम्प्टलाई। किनकि हाम्रो नेपाली भाषा तपाईँको यो एआई मोडलहरूमा यति युज भइसकेको छैन कि अहिले, जति इङ्ग्लिसहरू तपाईँको एराबिक, चाइनिजहरू, इन्डियन भाषाहरू हुन्छ, भाषा त्यति प्रायोरिटी चाहिँ दिएको छैन यो कुनै पनि एआई। त्यो भएर नै यस्तो प्रब्लम तर आफ्नो बनाउने, फेरि त्यहाँनिर आएर तपाईँले प्रम्प्ट भन्नु पऱ्यो, च्याट भन्नु पऱ्यो, त्यो भिडियोमा यहाँनिर यस्तो आयो, त्यो हुनु पर्थ्यो हुनु पर्थ्यो भनेर फेरि सम्झाउने, फेरि भिडियो बनाउने। तपाईँ बोल्नुहोस् त, बुझ्नुभयो कि भएन भनेको कुरा?
मैले हजुरले भन्नुभएको कुरा बुझेँ सर। मैले त्यसरी ट्राई पनि गरिरहेको छु। घरिघरि मैले यसरी घरिघरि चाहिँ शुद्धै गर्छ, घरिघरि सायद मेरो यो हजुरले जुन दिनुभएको छ नि मलाई यो थिङ्स टु रिमेम्बर भनेर मैले हजुरले भने जसरी लेखेको छु, त्यही पनि एक दुईवटा बनाउँदाखेरि तलाई चाहिँ ट भन्दो रहेछ। खैर, म यो सुधार्ने प्रयास गर्छु। अनि अर्को प्रश्न सर, यो अनलाइनतिर आउँछ नि यो टमाटर एप्पलहरू बोलेको, यसलाई पनि सेम इमेज प्रयोग गर्ने कि कसरी हो?
तपाईँले सेम कहानी लेख्ने, मलाई एउटा टमाटर बोलेको, एउटा कालु काउली र तपाईँको ल एउटा त्यो भिडियो बनाएर हेरिदिउँ न त आज है।
ए हस्।
सुरुमा।
हस् सर, यो सबैलाई सायद सबैलाई बनाउन मन छ होला।
ल।
हस्।
सुरुमा यसबाटै सुरु गरेँ मैले है।
ल।
एउटा मात्र म सानो क्लिप बनाउँछु आज है त, फेरि त्यो तपाईँले बुझिहाल्नुहुन्छ, एउटा क्लिप बनायो भने अर्को क्लिप कसरी बनाउने भनेर त बुझिहाल्नुहुन्छ। त्यो भएर म एउटा सानो क्लिप बनाएर।
हुन्छ। अनि सर, यो हजुरले लेख्नु भएको क्रम चाहिँ वाट्सएपमा सेयर गरिदिनु ल।
यहाँ हेर्नुहोस्, त्यो not necessarily तपाईँले यही प्रम्प्ट युज गर्नुपर्छ भन्ने, तपाईँले कथा त आफ्नो बनाउने हो। ल यहाँ हेर्नुहोस् है, मेरो म कै
लाइक हामीलाई त्यो रिमेम्बरको लागि सजिलो हुन्छ।
ओके, ल हेर्नुहोस्। ल मैले स्क्रिप्ट लेख्छु, एउटा टमाटर र काउली फाइट गरिरहेछ एउटा मार्केटमा है। त्यो अनुसार मैले आफ्नो प्रम्प्ट लेख्छु। मानौँ तिमी कमेडी भिडियो स्क्रिप्ट राइटर हो, मलाई प्रो एआईबाट भिडियो बनाउनु छ। कन्टेक्स्ट हेर्नुहोस् है, मैले यसरी दिएँ। मैले के भन्छु भन्दाखेरि मेरो विषयवस्तु के हो भन्दाखेरि एउटा सानो मार्केटमा तरकारी पसल छ, त्यहाँ काउली र के भन्छ टमाटो भनौँ है, टमाटो फाइट गरिरहेछ, फाइट गरिरहेछ। अब म एउटा कन्टेक्स्ट दिन्छु। काउलीले भनिरहेछ नर्मल्ली होइन, काउलीले भन्छ, काउलीले भन्छ मलाई तँलाई भन्दा त, ल यहाँनिर हेर्नुहोस् है, काउलीले मैले अलिक बुझाएर मजाले भने काउलीले प्याजलाई भन्छ भने मैले प्याजलाई भन्छ तँलाई भन्दा बढी मान्छेले मलाई किन्छन्।
अनि यसैमा प्याजले भन्छ, म नभई पनि त हुँदैन। ल हुँदैन। मैले यो तपाईँहरूलाई बुझाउनको लागि यत्तिकै स्क्रिप्ट लेखिदिएँ है। ल, यो मेरो कन्टेक्स्ट भयो होइन, मैले यति नै अहिले यति नै बनाएँ। तपाईँहरूलाई जे जे चाहिन्छ भिडियोमा कसरी बोल्ने, योहरू के बोल्छ त्यो चाहिँ आफैले राख्ने। मैले यहाँ भन्छु के अरे काउली र प्याजको तपाईँको भेजिटेबल कसरी भन्ने, त्यसमै आँखा बनाइदियो भन्ने, मैले भेजिटेबलमै फेस बनाउने भन्ने, मैले फेस बनाउनु र के अरे फेसियल एक्सप्रेसन पनि चेन्ज गर्नु अथवा अनुहारको एक्सप्रेसन अथवा के हुन्छ त्यसलाई नेपालीमा लेख्नु होला, एक्सप्रेसन पनि चेन्ज गर्नु। मैले के भन्छु भन्दाखेरि यहाँनिर मलाई म्याक्सिमम् दुईवटा सिन they भन्छु है, मलाई म्याक्सिमम् दुईवटा मात्र सिन देऊ, यति भन्छु है मैले। अब यहाँनिर तपाईँले के अरे प्रत्येक सिनहरूको त्यो फोटो एडिट के अरे फोटो मागेर, सरी प्रम्प्ट मागेर प्रत्येक सिनहरूको जेमिनाईबाट सिन बनाउने, त्यो अगाडिको जस्तो काम गरे पनि भयो होइन। नत्र अब यसले जुन प्रम्प्ट दिन्छ त्यसलाई नै हालेर ट्राई गर्दा पनि भयो, कस्तो दिँदो रहेछ है। अब मैले यसलाई चाहिँ कहाँ दिन्छु, च्याट जिपिटीमा। त्यहाँ हेर्नुहोस् त तपाईँहरूले बुझ्नु भएको हो कि नबुझ्नु भएको हो कि, त्यो स्क्रिनमा केरमेट चाहिँ नगर्ने है। मैले यो स्क्रिप्ट त्यहाँ पनि राखिदिएँ, मैले वाट्सएप ग्रुपमा पनि राखिदिएँ है। यो एकदमै सिम्पल तपाईँको स्क्रिप्ट हो, यही अनुसार त्यस्तो फन्नी भिडियोहरू पनि आउँदैन यसमा। मैले स्क्रिप्ट, तपाईँले स्क्रिप्ट जस्तो लेख्नुभयो माथि त्यस्तै नै आउने हो है। ए सरी, यहाँ मैले माथि भन्न बिर्सेछु, राइट मात्र भएछ, राइटर हो भन्नुपर्ने थियो। अनि मैले भिडियोको त्यो सिनको लागि प्रम्प्ट दियो भन्नुपर्ने थियो, त्यो पनि बिर्सेँ एकैछिन है। म यसलाई रिफाइन गर्छु फेरि। स्क्रिप्ट राइटर हो। अब मलाई यहाँनिर भन्न बिर्सेँ मैले, भिडियोको फर्स्ट सिनको लागि प्रम्प्ट देऊ, यो भन्न बिर्सेछु है अघि म।
भिडियो भएन नि त सर।
हजुर, ए सिडिओ भएछ, सरी।
भिडियोको स्पेलिङ मिस्टेक भइरहेछ।
ओके ठिक छ, thank you.
माथि सर टमाटर छ, तल चाहिँ प्याज भएको छ।
ए काउली, सरी, यो यस्तै हो मिस्टेक हुने है, मैले यो हतार हतारमा टोमेटो। ल अहिले ठिक छ है अरू एकैछिन नै तलैभन्दा बढी यसमा, ए एकैछिन यहाँ माथि एउटा पनि मिस्टेक भएछ, एउटा सानो तरकारी र टोमेटो छ, यसमा टोमेटोले छ होला नि त, काउलीले भन्नु टोमेटो भन्छ भन्छ होइन, टोमेटो चेन्ज गर्ने। ओके।
अगाडि पनि प्याज भएको छ, मिलाउनु पर्ने छ।
कहाँनिर भएको छ?
सुरुमा काउलीले प्याजलाई भन्नुभएको छ नि, त्यहाँ टोमेटोलाई भन्नु पर्यो।
ए काउलीले टोमेटोलाई भन्छ। यो स्क्रिप्ट लेख्ने चाहिँ यस्तै हो, मैले हतार हतारमा लेखेर खासै ध्यान दिइनँ, त्यही भएर यस्तो भयो, अब पछि बिग्रिहाल्थ्यो यो। हेर्नुहोस् त, यो मैले यो यति भनेन नि त होइन, नर्मल्ली उसले चाहिँ यस्तो च्याट जिपिटीले नै यो बनाएर दियो कि, मैले त्यहाँनिर भिडियो प्रम्प्ट चाहियो भनेको थिइनँ नि त, उसले चाहिँ यो बुझेन केही पनि। उसले हेर्नुहोस् त यो यही नै निकालिदियो।
अब यही मान्छे यिनीहरू त बोल्ने हो नि त नर्मल्ली होइन, यसरी त बोल्छ नि त यो टिकटकहरूमा। ल म न्यू च्याटमा गएँ, फेरि मैले मेरो प्रम्प्टलाई दिएँ है।
यसलाई ग्रुपमा नै हाल्दैन न।
ए मैले ग्रुपमा राखिनँ एकैछिन है। ल हेर्नुहोस् त मेरो आइसक्यो। अब यहाँनिर के आयो भन्दाखेरि यहाँ हेर्नुहोस् त मेरो डायलग यहाँनिर साथीहरू हेलमेट नखोल्नु। यहाँ हेर्नुहोस् त मेरो एकैछिन डायलग हेर्नुहोस्। The cauliflower jump slightly forward on the stall and say with Nepali attitude. तलाई टिएलए तलाई भन्दा बढी मान्छे मलाई किन्छन् भन्ने छ नि। यो रोमनमा छ, यो रोमन नर्मल्ली बुझ्दैन। यसलाई चाहिँ मैले भन्छु जस्ट डायलगलाई मात्र देवनागरी नेपालीमा लेख भन्छु है। जस्ट डायलगलाई मात्र प्योर नेपाली, प्योर अथवा देवनागरी भन्दा बुझिहाल्छ उसले। देवनागरी लेखिसकेपछि नेपाली लेख्नु पऱ्यो कि परेन, I don't know, नेपालीमा लेख। हो यसले यति भन्दाखेरि यति मात्र भन्यो होइन, मैले भन्छु अब फाइनल यो प्रम्प्टलाई नै अपडेट गरौँ भन्छु मैले है। अब फाइनल प्रम्प्ट हो भन्छु मैले। अब यसले नेपालीमा डायलग लेखेर दिन्छ है, फाइनल प्रम्प्ट यो। यो स्क्रिप्टको सुरुमै हामीले यहाँनिर हेर्नुहोस् त, अघि नै सुरुमै यही कुरा भनिदिएको भए माथि यो मानौ तिमी यो यसमा डायलगहरू नेपालीमा लेख भनिदिएको भए अहिले तल सुधार्नु पर्ने आवश्यकै हुन्थेन हामीलाई है। हेर्नुहोस् त अब उसले यो डायलग चेन्ज गर्यो। अब मैले यसलाई कपी गर्छु अनि म जान्छु फ्लो एआईमा। हेर्नुहोस् अहिले मैले के गरेको छु भन्दाखेरि इमेज निकालिनँ है। हिजो हामीले के गर्थ्यौँ भन्दाखेरि एउटा स्क्रिप्ट निकाल्थ्यौँ, त्यही सिनको इमेज निकाल्थ्यौँ, त्यही इमेजलाई प्रयोग गर्थ्यौँ। यदि तपाईँलाई इमेज निकालेर यो सिनको इमेज निकालेर त्यहाँ गएर इमेजबाट बोलाउन मन छ भने त्यसरी बोलाउँदा पनि भयो है, त्यो सेम कुरा हो। अब मैले चाहिँ त्यो टाइम लस हुन्छ भनेर त्यो काम गरिनँ। अब त्यहाँ तपाईँले सेम हिजोको जस्तै काम गर्ने हो। अब सुरुमा मैले हेर्छु मेरो क्रेडिट कति छ, मेरो 50 क्रेडिट छ हो। र म न्यू प्रोजेक्टमा गएँ, मैले सिधै दिएँ है। मेरो अब स्टार्टमा त्यो अपलोड मिडिया केही पनि छैन, किनकि मैले यो सिनको लागि कुनै इमेजै जेनेरेट गरेको छैन। यदि तपाईँलाई चाहिँ त्यही अनुसार इमेज जेनेरेट गरेर त्यही अनुसार त्यसलाई दिन मन छ भने त्यसरी नै तपाईँको इमेजमा भएकै त्यो बोल्छ है। तपाईँहरू पनि ट्राई गर्नुहोस्। यहाँ नर्मल्ली अहिले यो भिडियोहरू बनाउँदा बनाउँदै अड्किन्छ होला धेरैको, यो सर्भर प्रब्लम भएर। यदि कसैको पनि बन्यो भने यो स्क्रिप्टले त्यहाँ राखिदिनु होला है ग्रुपमा, मेरो बनेन।
सर।
अनि पछिल्लो प्रम्प्ट चाहिँ सरले सेयर गरिदिनु न, उसले च्याट जिपिटीले जेनेरेट गरेको।
हेलो।
त्यो फाइनल होला। हजुर हजुर।
सर, मैले यो ठ्याक्कै हजुरले गरे जस्तै मैले अपलोड गरेँ नि जुन इमेज, यता छुट्टै अपलोड हुँदाखेरि एउटा इमेज देखाइरहेछ, अनि क्रिएट भइसकेपछि सेन्ड गरेपछि छुट्टै इमेज आइरहेछ सर।
स्टार्टमा राख्नुभयो कि भएन?
केमा सर?
स्टार्टमा राख्नुभयो कि भएन? अपलोड गरिसकेपछि स्टार्टमा राख्नु पऱ्यो नि त, बुझ्नु भएन? यहाँ हेर्नुहोस् त, यो एकैछिन है, मेरो भिडियो बन्दैछ, एकैछिन है, तपाईँ पनि भिडियो बनाउँदै गर्नुहोस्। त्यहाँनिर स्टार्ट र एन्ड भन्ने हुन्छ नि त, त्यो प्रम्प्ट दिनुभन्दा माथिनिर त्यो पछाडिबाट तपाईँले त्यो माथि अपलोड गरेर मिडिया दिनुभयो भने त्यसमा स्टार्टमा गएर त्यो इमेजलाई सिलेक्ट गरेर त्यहाँ राख्ने हो कि। त्यो गरेन भने चाहिँ तपाईँको इमेज फरक छ, त्यहाँ उसले बनाउने कुराहरू चाहिँ फरक आउँछ। मैले ग्रुपमा सबै सेन्ड गरिदिएको छु, हेर्नुहोस् त प्रम्प्टहरू मैले बनाएको। यो अहिले एकदमै स्लो चल्छ क्या, यो स्लो के अरे फ्लो है, त्यो भएर धेरैजनाको अहिले अड्किन सक्छ।
सर।
हजुर, मेरो बन्यो हेर्नुहोस् त, अब मेरो भिडियो हेर्नुहोस् है एकैछिन।
सर।
ल बनेन त तपाईँले भने जस्तै भिडियो।
सर, मलाई यति मात्रै भन्नु न सर, मैले जुन फोटो राखेँ नि त्यसलाई अपलोड गरेँ, अपलोड गरेपछि अनि स्टार्ट गर्ने हो?
यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाइदिन्छु। यो प्रब्लम अरूको पनि आएको छ भने हेर्नुहोस् है, म यहाँ फेरि भनिदिन्छु। न्यू प्रोजेक्टमा जानुभयो। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईँले यहाँ हेर्नुहोस् है, सरी, त्यहाँ हेर्नुहोस् अपलोड मिडिया भन्ने होला होइन, त्यहाँ तल बोल्नुहोस् त तपाईँको छ कि छैन त्यो।
हजुर हजुर।
अपलोड मिडियामा गइसकेपछि तपाईँले चाहिँ मिडियालाई अपलोड गर्नु पर्यो। फर इक्जाम्पल मैले यो सिन राख्छु हो, हेर्नुहोस् यहाँ पछाडि देखाउँछ एकैछिन अपलोड भएको हुँदैछ। यो हेर्नुहोस्, पहिला यो अपलोड हुनु पर्यो। त्यो स्टार्ट अथवा एन्ड के आउँछ तपाईँको, स्टार्ट आयो भने स्टार्टमा क्लिक गर्ने, त्यो राख्ने त्यहाँ।
ए, अपलोड गरेपछि स्टार्ट गर्ने।
हजुर हजुर। यो अपलोड हुँदैछ एकैछिन है। ल अलमोस्ट अपलोड भयो यो। अनि मैले यसलाई ल्याएर हेर्नुहोस् त, यसलाई ल्याएर मेरो त्यसमा राखिदिएँ। हेर्नुहोस् त यो प्रम्प्ट दिने ठाउँमा, बुझ्नुभयो? त्यसलाई ट्र्याक गरेर मजाले त्यसलाई तानेर ल्याएर राख्दा पनि हुन्छ यसरी, नत्र स्टार्ट भन्ने अप्सन छ भने स्टार्टमा क्लिक गरेर त्यहाँ त्यही फोटोको नाम आउँछ, त्यहाँ क्लिक गरेर त्यो यहाँ बस्नु पऱ्यो कि, बुझ्नुभयो? यहाँ चाहिँ बस्नु पऱ्यो कि यो प्रम्प्ट दिने माथि what do you want to क्रिएटको माथि त्यो इमेज चाहिँ बस्नु पऱ्यो।
सर, कहाँबाट अपलोड गर्ने? म त मेसै पाएन।
त्यहाँ हेर्नु न, त्यो प्लस भन्ने साइन छैन त्यहाँ तपाईँको? त्यहाँ माथि होला, नत्र यो माथि पनि होला एड मिडिया भन्ने, अपलोड मिडिया भन्ने, यहाँ तल पनि अपलोड मिडिया भन्ने तपाईँको धेरै छ त यो। यता पनि छ, यता पनि छ।
त्यो फ्लो एआईलाई डाउनलोड पहिला कुन कसरी गर्ने त्यो नै सिकाइदिनु पर्यो।
हजुर हजुर।
फ्लो एआई कुन चाहिने हो, गएर एकचोटि गुगलमा।
सर, जुन फोटो आयो त्यसलाई ड्र्याग गरेर।
हजुर हजुर, ट्र्याक गरेर राख्ने म्याम। अब तपाईँले यहाँ हेर्नुहोस् त, तपाईँहरूले रेकर्ड हेरिरहनु भएको छ कि छैन हिजो अस्तिको?
अलिअलि हेरेको छु। फ्लो एआई चाहिँ नि कसै कुन चाहिने हो त्यो एउटा देखाइदिनुहोस् न। यहाँ कति धेरै रहेछ।
आज आएर हुन्छ, अस्तिदेखि दिइरहेछ ग्रुपमा लिङ्क, हेर्नुहोस् त यो फर्स्ट वाला एफएलओडब्लु फ्लो लेखेको हुन्छ है।
एफएलओडब्लु।
यो म तपाईँलाई, यो मलाई मेसेज गर्नुहोस् त तपाईँ वाट्सएपमा, म तपाईँलाई यसको लिङ्क पनि पठाइदिन्छु।
ल।
सर, मेरो त्यो फोटो राख्नै जानेन के।
मैले पठाएँ ल हेलो भनेर।
ल, म तपाईँलाई त्यो पठाइदिन्छु। फ्लो एआईको यो हो फोटो। यस्तो हुन्छ म्याम, तपाईँले अघि हेर्नुहोस् त, हामीले फोटो नराखेर पनि तपाईँको त्यो बन्यो नि त।
पाएँ।
अब तपाईँलाई चाहिँ त्यो फोटै राखेर बनाउनु पर्छ भन्ने छैन होइन, सिधै प्रम्प्ट ल्याएर अघि हामीले गरे जस्तो सिधै दिँदा पनि भिडियो बन्छ कि। अब फोटो राख्दाखेरि के हुन्छ भन्दाखेरि स्पेसिफिक त्यही फोटो हामीले गरिसकेको फोटो चाहिँ बोल्छ अथवा यताउता हिन्डोल गर्छ, हावभाव चेन्ज हुन्छ भन्ने मात्र हो। नत्र तपाईँले सिधै प्रम्प्ट ल्याउने, सिधै प्रम्प्ट ल्याएर भिडियो त्यसमा हालिदिँदाखेरि पनि भिडियो बन्छ कि। त्यो पनि ट्राई गर्नुहोस् त एकचोटि, यदि तपाईँले फोटो अपलोड गर्न प्रब्लम भएको हो भने। सिधै एउटा स्क्रिप्ट।
सर, यो फोटो अपलोड गरेपछि त्यो ड्र्याग गरेर कसरी गर्नुभयो सर? फेरि गरिदिनु त।
यहाँ हेर्नुहोस्, लङ प्रेस गर्ने फोटोमा, अनि त्यहाँ तल ल्याएर राखिदिने।
अनि यहाँ त कति प्रम्प्ट दिने ठाउँ रहेछ, कहाँनिर दिने त?
स्क्रिन खोलिरहनु भएको छ तपाईँहरूले, स्क्रिन नगर्नुहोस् न है।
क्रिएट विथ गुगल फ्लोमै थिच्ने हो?
म्याम, अब त्यो हेर्नुहोस् त, त्यो लगइन त तपाईँको, अब तपाईँलाई मैले यहाँ लगइन कसरी गर्ने, कहाँ गर्ने पो पूजा भने त यहाँनिरै एक घन्टा लाग्छ हौ फेरि। म तपाईँलाई एउटा भिडियो दिन्छु, त्यो भिडियो हेर्नुहोस् है। मैले ग्रुपमा भिडियो।
ओके। ल हस्, न्यू प्रोजेक्ट भनेर आयो, त्यहीँ गर्ने होला।
हो, त्यो न्यू प्रोजेक्टमा जाने, अब त्यो तपाईँको सुरुबाट काम गर्नु पऱ्यो कि। त्यो म तपाईँलाई एउटा भिडियो दिन्छु, त्यो भिडियो हेर्नु होला।
ठिक छ। हस्। हस्।
हजुर। ल, अहिले म क्लास सकेपछि मलाई भन्नु होला, म तपाईँलाई त्यो भिडियो दिन्छु है। यहाँ अहिले खोज्नै अहिले हेर्नुहोस्।
हस्। हस्।
ल, ओके, ल यहाँसम्म तपाईँले कसले सोधिरहनु भएको थियो टमाटर प्याजको, यो भयो तपाईँको?
सर, यो ड्र्याग गरेर राखिसकेपछि फेरि सेन्ड गर्ने?
अब ट्र्याक गरेर राखिसकेपछि त तपाईँले त्यो प्रम्प्ट दिनु पर्ला नि त, त्यो प्रम्प्ट दिनु पर्यो।
प्रम्प्ट त पहिल्यै हालेको नि सर, फेरि हाल्ने?
त्यहाँ तल प्रम्प्ट छ कि छैन? प्रम्प्ट छ कि छैन?
सर, प्रम्प्ट हालेर त्यो अपलोड गरिसकेपछि त्यो फोटो आयो।
अब पठाइदिनुहोस् त्यसो भए। प्रम्प्ट पनि छ, फोटो पनि छ यहाँ
हेर्नुहोस्।
Excuse me sir.
एकैछिन है सर, मैले तपाईँलाई एकैछिन पछि बोल्नु होला, एकैछिन पछि बोल्नु होला। यहाँ हेर्नुहोस्, यो मैले what do you want to create भन्ने छ, त्यहाँ सुरुमा मेरो यहाँ फोटो पनि छ होइन। अनि यहाँ चाहिँ मैले तपाईँको प्रम्प्ट दियो भने यहाँ माथि तपाईँको फोटो पनि हुनु पऱ्यो, त्यहाँ त्यही प्रम्प्टको माथि फोटो पनि हुनु पऱ्यो, त्यहाँ तल प्रम्प्ट भइसकेपछि दिने हो कि। त्यहाँ फोटो मात्र दिएर मात्र भएन, प्रम्प्ट मात्र दिएर भएन। यदि तपाईँले त्यो फोटै निकाल्न चाहेको हो भने चाहिँ दुइटै सँगै हुनु पऱ्यो। अँ, भन्नुहोस् त, को बोलिरहनु भएको थियो?
सर, यो फ्लो एआईबाट डाउनलोड पनि भयो तर प्ले हुँदैन, के भएको सर? म्यापिङ कि लुपिङ मिलेन भन्छ।
तपाईँको स्क्रिन सेयर गर्नुहोस् त सर।
सर, मैले सोधेको अघिको टमाटर र उसको काउलीको भिडियो बनाउन चाहिँ मैले भएर पनि हजुरलाई वाट्सएपमा हालिदिएको छु। ल, भयो मेरो।
ल ठिक छ, ओके। ल, अहिले भर्खरै कसले के सोध्नुभयो? तपाईँको स्क्रिन सेयर गर्नुहोस् है छिट्टो, एक मिनटभित्र। त्यो डाउनलोड भएन भन्ने प्रब्लम जसको थियो उहाँले चाहिँ स्क्रिन सेयर गरिहाल्नुहोस्। फ्लो एआई चल्छ हेर्नु त, सबैको चलिरहेको छ, तपाईँको पनि चल्छ। एकैछिन यदि गुगल क्रोमबाट भएन भने अर्को कुनै ब्राउजरमा अथवा कतै गएर ट्राई गर्नुहोस्। सर, मैले भर्खर ग्रुपमा एउटा सिडिओ त्यो स्क्रिन रेकर्ड गरेर पठाएको छु, त्यस्तो खाले भिडियो बनाउन सिकाइदिनुहोस् न। र अब तपाईँ त्यही अनुसार प्रम्प्ट लेख्नुहोस्, आफै ट्राई गर्दा भइहाल्यो नि सर। त्यो तपाईँको सेम प्रम्प्ट लेखेर तपाईँको स्क्रिप्ट मात्रै लेख्न जान्नुभयो भने जस्तो सुकै पनि आउने हो कि। अथवा तपाईँले चाहिँ स्क्रिनसट सर्ट गरेर भिडियोको च्याट जिपिटीलाई भन्ने, यो यस्तो यस्तो हो, यस्तो यस्तो हो, मलाई यही अनुसारको स्क्रिप्ट लेख्देऊ भन्दा पनि उसले बनाइदिन्छ कि। तपाईँलाई स्क्रिप्ट लेख्न चाहिँ आउनु पर्यो। खोइ त तपाईँको स्क्रिन सेयरै भएन त सर, के भएको? ल हुन्छ, अब हामी कन्टिन्यू गरौँ है क्लास। मैले तपाईँलाई अब सबैलाई एकछिन अन के अरे म्युट गरिदिन्छु। म चाहिँ अब त्यो सिकाउँछु तपाईँहरूलाई। केपी अधिकारी सरको ल हेरौँ के भएको। त्यहाँ हेर्नुहोस् त, तपाईँको लिमिट लागिसकेको रहेछ सर, धेरै ट्राई गर्नुभएको हो।
सर। सर।
हजुर हजुर।
यस्तो यो जुन युट्युबमा हामीले यस्तै भिडियोहरू हाल्यौँ भने त्यो इनअथेन्टिक कन्टेन्ट भनेर जुन आउँछ, त्यसलाई अभोइड गर्न के गर्न पर्ला यस्तो भिडियो क्रिएट गर्दा?
हजुर। तपाईँको त्यस्तो गर्नुको लागि तपाईँले के अरे वाटरमार्कहरू सबै रिमुभहरू गर्नु पर्यो।
हजुर।
अनि त्यहाँनिर अलिकति आफ्नो केही त्यो भोइसहरू अथवा थोरै केही टचअप हानिदिने कि त्यहाँनिर केही एक्स्ट्रा मिडिया ब्याकग्राउन्डमा केही आफ्नो एउटा साउन्ड चलाइदिने अथवा केही गरिदिने। त्यसो गर्दाखेरि चाहिँ तपाईँको फुल एआई जेनेरेटेड भएन कि, त्यो फ्ल्याग लाग्दैन त्यस्तो गर्दाखेरि।
हजुर।
सर, मेरोमा पनि ठ्याक्कै हजुरले भने यो अहिले स्क्रिनमा सेयर गरिरहेछ नि सर भिडियो, अनि यता रातो त्यस्तो आइरहेछ सर।
हजुर। त्यहाँ भिडियोमा क्लिक गर्नुहोस् त एकैछिन।
भिडियोमा गरेँ सर।
सेटिङ हेर्नु पऱ्यो तपाईँको, त्यो भिडियोमा क्लिक गरेर त्यहाँ क्वालिटी छ कि लाइट छ हेर्नुहोस् त।
लाइट छ सर।
लाइट छ भने तपाईँको लिमिट लाग्यो। त्यहाँ रातोमा क्लिक गर्नुहोस्, त्यहाँनिर भनेको होला, पढ्नुहोस् त भनेको कुरा।
अपग्रेड, रातोमा क्लिक गरेपछि।
हजुर, रातोमा के त्यहाँनिर एउटा नोटिफिकेसन आउँछ तपाईँलाई। You're out हो।
upgrade भनेर आयो, सेटिङ र अपग्रेड आयो, नो इनफ गुगल फ्लो।
त्यो भनेको तपाईँको अहिलेलाई लिमिट लागेको छ होइन।
हजुर।
तपाईँले नयाँ इमेल खोलेर नयाँ लगइन गरेर काम गर्नुहोस्।
हेलो सर।
हुन्छ।
हेलो।
हजुर। हजुर सर।
सर, म विक्रम बोल्दैछु कि।
हजुर हजुर।
सर, मेरो पनि यस्तै भएको छ, अर्कोबाट खोल्दा सर खुल्दैन त सर।
अर्को के अरे लगइनै हुँदैन?
अर्को लगइन भयो कि, तर आउँदैन के सर, कसरी स्क्रिन सेयर गर्नु?
अर्को इमेल पनि तपाईँको आयो, प्रब्लम यस्तै आयो?
अर्को सर खुल्दैन के, खुल्छ तर के के फेरि चल्न थाल्छ भिडियोहरू। हल्का हेरिदिनुहोस् न।
ल यहाँ के, ल केपी सरले चाहिँ के गर्ने?
सर आज धेरै कुरा भयो, भएको कुराहरू पनि धेरै रिपिट भयो सर, नयाँ क्लास अगाडि बढाउँ, भिडियो हेर्नु भनिदिनु न।
त्यही बुझ्नुहुन्न सर म्यामहरूले, त्यही हो कि प्रब्लम। अब ठिकै छ, आज अलिकति हामी धेरै पढाउन नि।
युट्युबको भिडियो रिपिट
ल।
सर यो कसरी गर्ने?
भिडियो रिपिट गर्ने, बुझेको कुरालाई मिस नगर्ने।
ल हुन्छ हुन्छ, ल मैले तपाईँहरूलाई अब म्युट गरिदिएँ है, धेरै भयो यो कुराहरू।
यसमा के क्रेडिट कति घन्टामा खोल्ने हो?
त्यो त्यहाँ खोइ कति घन्टा खोल्छ मोबाइलमा, मेरो ल्यापटपमा चाहिँ 6 घन्टा जस्तो लाग्छ होला। अर्को त्यही भएर अर्को ब्राउजरहरू दुई तिनवटा ब्राउजरहरू राख्ने, एउटा गुगल क्रोम, एउटा ब्रेभहरू, त्यो एउटामा लाग्यो भने अर्कोमा खोल्ने, त्यस्तै गर्ने हो कि। यदि तपाईँहरूले सब्सक्रिप्सन भयो भने।
मेरो दुईटा दुईटा थियो, दुइटैमा लागेको, खोल्दै खोलेको रहन्छ।
ए, ट्राई गर्नु होला नि। ओके, एकैछिन म कमेन्टहरू पढ्छु तपाईँको के छ। सर धेरै छिटो गरी बनाउनु सकिन एकचोटि। ल एकैछिन तपाईँ सम्राट के को बोलिरहनु भएको त्यहाँ च्याटमा, म यो मसँग एकछिन क्लासपछि बस्नु होला है, 5-10 मिनट म हेरिदिन्छु। र यहाँ केपी अधिकारी सरको स्क्रिन सेयर भइरहेको छ, अफ गर्नुहोस्। केपी सरले चाहिँ स्क्रिन अफ गर्नुहोस्। ल ठिक छ। म गएँ, स्क्रिन सेयर गर्छु। ल हेर्नुहोस् है, यो पहिला के हुन्थ्यो भन्दाखेरि यो फ्लो एआईमा यो अहिले नयाँ अपडेट आइसकेपछि त्यो अपडेट हटायो। यहाँनिर के हुन्थ्यो भन्दाखेरि यो भिडियोलाई लम्बाउनुको लागि यहाँनिर एक्सटेन्ड भन्ने अप्सन आउँथ्यो। यदि तपाईँहरू कसैको पुरानो भर्जन छ भने त्यो एउटा कुनै भिडियो बनेको छ त्यसमा क्लिक गर्दाखेरि त्यहाँ एक्सटेन्ड भन्ने अथवा what next भन्ने आउँछ भने तपाईँहरू ट्राई गर्नु होला। त्यही पछाडि एउटा प्रम्प्ट दियो भने त्यही जोडिँदै आउने हो। अब हामीले नर्मल्ली कसरी गर्छौँ अब यो भिडियो जोड्ने काम भन्दाखेरि, ल हेर्नुहोस् है, मैले के एज्युम गरेँ अब यतिसम्म पुग्दासम्म भन्दाखेरि तपाईँहरूलाई स्क्रिप्ट अनुसार पाँचैवटा सिनहरूको भिडियो बनाउन आउँछ हो। अब तपाईँहरूले के गर्नु पर्यो, त्यो पाँचवटा भिडियोहरूलाई, पाँचवटा भिडियोहरूको त्यो नर्मल्ली लोगोहरू पनि रिमुभ गर्नु पर्यो हो। लोगो रिमुभ गरिसकेपछि त्यो पाँचवटा भिडियोलाई एउटै ठाउँमा राखेर के कतिजनाले चाहिँ क्यापकटहरूबाट पनि गर्नुभएको थियो। क्यापकटमा यदि तपाईँलाई क्यापकट आउँछ भने क्यापकटबाट गर्ने, नत्र म तपाईँलाई एउटा वेबसाइट दिन्छु। यो मोबाइलमा चाहिँ अलिकति सानो देखिन्छ, त्यो भिडियो एडिटिङ गर्दाखेरि मोबाइलमा धेरै गाह्रो हुन्छ तपाईँलाई, त्यो पनि ट्राई गर्नु होला। म यहाँ अब तपाईँलाई कसरी के गर्ने भन्ने सिकाउँछु है। ल म यो यसको लिङ्क ग्रुपमा पनि राखिदिन्छु। यो यस्तो छ है, मैले तपाईँलाई यहाँनिर सुरुमै भने के भने भन्दाखेरि कुनै पनि एआई टुल्स अथवा कुनै पनि भिडियो एडिटिङ टुल्स गुगलमा पाउने, कुनै पनि के अरे प्ले स्टोरमा, एप्पल स्टोरमा पाउने कुनै पनि एडिटिङ टुल्सले तपाईँको भिडियो फ्रीमा रिमुभ गरिदिँदैन। यहाँनिर इमेजहरूको लोगो रिमुभ गर्ने थुप्रै टुल्सहरू छ, तर भिडियोजहरूको गर्ने कोही केही पनि फ्री छैन। तपाईँहरू आफै पनि रिसर्चहरू गर्नुहोला। यदि तपाईँले चाहिँ कुनै एउटा फ्री वेबसाइट देख्नुभयो, त्यहाँ भिडियोको लोगो रिमुभ गरिदिन्छु भन्छ, त्यहाँ पछि त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने बेला पैसा तिर भन्छ। यो चाहिँ कुनै पनि पेड भर्जन तपाईँको सबै तपाईँको पेड भर्जन छ।
फ्री भर्जन कुनै पनि छैन, त्यो न कुनै एआई छ न कुनै एडिटिङ टुल्सहरू छ। यदि तपाईँले के अरे क्यापकटबाट गर्नुभयो भने क्यापकटले रिमुभ त गरिदिन्छ, लास्टमा आफ्नै लोगो राखिदिन्छ त्यहाँनिर। यदि इन्सर्टबाट गर्नुभयो भने इन्सर्टले पनि छुट्टै आफ्नै लोगो राखिदिन्छ। काइनोमेस्टरबाट गर्नुभयो भने माथि त्यहाँ काइनोमेस्टरको पनि आफ्नै भिडियो राखिदिन्छ, के अरे लोगो राखिदिन्छ। यो वाटरमार्क भन्ने कुरो तपाईँको कुनै पनि टुल्सहरूले फ्री दिँदैन। तर मसँग एउटा यस्तो टुल्स छ जसले तपाईँको लोगोलाई हटाउने होइन कि तपाईँको सिन अनुसार त्यहाँभित्र भएको एआईले तपाईँको लोगोलाई चाहिँ ब्लर गरिदिन्छ सिन अनुसार। तपाईँको जस्तो सिन छ अहिले यो मेरो स्क्रिनमा रातो देखिरहनु भएको छ, त्यहाँ लोगोलाई मैले त्यहाँ ब्लर गरिदिन्छु नर्मल्ली, उसले रातोमै ब्लर गरिदिन्छ कि त्यहाँ थाहा पनि हुँदैन यसले ब्लर गरेको हो भनेर। ल त्यो वेबसाइटको मैले यो लिङ्क त्यहाँ पनि राखिदिन्छु, वेब एप्स बाई 123 भन्ने सर्च गर्ने। यो मैले चाहिँ अब यस्तो भयो, कुनै पनि एआई के अरे कुनै पनि टुल्सहरू जसले मलाई फ्रीमै गर्न दिँदैन होइन, मैले धेरै अगाडिदेखि ट्राई गरिरहेको थिएँ योहरू, अनि यो 7-8 वर्षदेखि चाहिँ मैले यसलाई नै युज गरिरहेको छु। यसमा धेरै फङ्सनहरू छ, मैले अहिले तपाईँलाई भन्छु है। ल अब एकदमै ध्यान दिएर हेर्नु होला, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ग्रुपमा राखिदिएको छु लिङ्क है, वेब एप्स बाई 123। अनि त्यो चाहिँ नाम भयो, अनि म लिङ्क पनि राखिदिन्छु है। त्यहाँ अब ग्रुपमा कोही पनि केही पनि नपठाउनुहोस् है, यो लिङ्कहरू स्किप हुन्छ। त्यो भएर मैले पठाएको कुराहरू आफ्नो नोटमा राखिहाल्ने, के गर्ने सजिलो हुन्छ तपाईँहरूलाई। भिडियो अफ गरिदिएँ। ल ठिक छ, हेर्नुहोस् त्यो मैले पठाएको वेबसाइटलाई खोल्नुहोस्। यस्तो आउँछ स्क्रिन, यस्तो आउँछ। यो मोबाइलबाट युज गर्ने सर म्यामहरूले चाहिँ आफ्नो त्यहाँ सेटिङमा गएर माथि गएर डेस्कटप मोड ओपन गर्नु होला, किनकि यो मोबाइलमा एउटा भिडियो एडिट गर्न लोगोहरू हटाउन एकदम सानो हुन्छ तपाईँलाई। त्यही भएर यो यदि तपाईँहरूको ल्यापटप डेस्कटप छ भने तपाईँहरूको लागि एकदम राम्रो भयो। मोबाइलबाट यो चलाउनुहुन्छ भने तपाईँहरूले एकदमै स्ट्रगल गर्नुपर्ने हुन्छ है। एकदमै सानो स्क्रिन हुन्छ मोबाइलको, त्यही माथि भिडियोलाई मजाले जुम गर्नुपर्छ, त्यहाँ लोगोहरू रिमुभ गर्नुपर्छ, त्यही भएर तपाईँलाई धेरै गाह्रो हुन्छ। त्यही अनुसार आफूलाई चाहिँ प्रिपेयर गर्नु होला। ल हेर्नुहोस् त, यो 123 एप्स भनेको तपाईँको सबै कुराहरू हुन्छ यहाँ। सबै कुरा मतलब एउटा भिडियो एडिटिङमा चाहिने सबै कुराहरू हुन्छ। हेर्नुहोस् है, यहाँ के के छ, भिडियो एडिटर छ, एड इमेज टु भिडियो छ, रिसाइज भिडियोलाई रिसाइज गर्न मिल्यो, स्क्रिन रेकर्डर गर्न मिल्यो, भिडियोमा टेक्स्ट राख्न मिल्यो, भिडियोलाई लुप गर्न मिल्यो होइन। अनि यहाँ हेर्नुहोस् त, हामीलाई चाहिने भनेको यो रिमुभ लोगो फ्रम भिडियो भन्ने छ सेकेन्ड रोमा, यसरी सेकेन्ड कलममा तपाईँको रिमुभ लोगो फ्रम भिडियो छ। त्यसपछि भिडियोको भोल्युम चेन्ज गर्न मिल्यो। अनि अर्को कुरा चाहिने भनेको यो मर्ज भिडियोज भनेको तपाईँको 4-5वटा भिडियोजहरू हुन्छ, त्यसलाई यहाँ ल्याएर मर्ज गरिदिने, एउटा सिङ्गल भिडियो बनाउने। अनि यहाँनिर अर्को हुन्छ क्रप भिडियो, भिडियोलाई क्रप गर्न पनि मिल्यो, भिडियोको स्पिडलाई चेन्ज गर्न पनि मिल्यो, भिडियोलाई काट्न पनि मिल्यो होइन, रोटेट गर्न मिल्यो, धेरै कुराहरू गर्न मिल्यो यहाँनिर। त्यस्तै गरी अडियोको लागि पनि तपाईँले थुप्रै काम गर्न सकिन्छ यहाँ। अहिले हामीले भिडियोमै फोकस गर्ने भएकोले त्यस्तो धेरै गरेनौँ। ल सुरुमा मैले तपाईँलाई सिकाउँछु, यदि मोबाइलबाट हुनुहुन्छ भने तपाईँहरूलाई बेस्ट क्यापकट भन्ने एउटा एप छ, क्यापकट चलाउनु होला है। अलिकति युट्युबमा गएर 5-10 मिनट हेर्दा बित्तिकै तपाईँलाई थाहा भइहाल्छ कसरी त्यो के अरे भिडियोहरूलाई एड गर्ने। अनि त्यसपछि मेबी त्यहाँबाट पनि रिमुभ लोगोलाई चाहिँ रिमुभ गर्न दिन्न होला मेरो विचारमा, फ्री भर्जन हो भने चाहिँ। ओके, अहिले मैले तपाईँलाई सुरुमा सिकाउँछु यो भिडियो टुल्स भन्ने छ, यसको तपाईँको कतै हेर्नुहोस् त रिमुभ लोगो फ्रम भिडियो भन्ने अप्सन छ। अनि यहाँ जाने। अब तपाईँले यहाँ के गर्ने, तपाईँको जुन भिडियोमा लोगो छ त्यसलाई चाहिँ डाउनलोड गर्ने। फर इक्जाम्पल मैले युट्युबबाट अहिले के अरे वाट्सएपबाट कसैको भिडियो लग्छु एउटा। ल हेर्नुहोस् त, यो भिडियोमा तल भिओ भन्ने छ होइन, मैले यसको लोगोलाई चाहिँ रिमुभ गरेर देखाउँछु तपाईँलाई। मैले यसलाई सुरुमा डाउनलोड गरेँ पहिला, डाउनलोड कता गर्छु भन्दाखेरि यतै गर्छु।
ल हेर्नुहोस् है, म फेरि पनि एकचोटि तपाईँलाई भन्छु। हेर्नुहोस्, यो 123 एप्समा जाने, त्यहाँ भिडियो टुल्स भन्ने छ। भिडियो टुल्समा गइसकेपछि रिमुभ लोगो फ्रम भिडियो भन्ने आउँछ, त्यहीँ पढ्नु पऱ्यो त्यहाँ अप्सनहरू तपाईँले, त्यहीँ कतै हुन्छ। अनि आफ्नो फाइललाई चुज गर्नु पऱ्यो। अघि मैले केमा डाउनलोड गरेको थिएँ त्यो एकैछिन है। ल, यो भिडियो हो मेरो। यो भिडियोको मलाई हेर्नुहोस् त, अब यहाँनिर एकदमै ध्यान दिएर हेर्नु होला है तपाईँहरूले। यो भिडियोको तपाईँको यहाँनिर लोगो छ नि त, यो हेर्नुहोस् त, यो तल साइडमा लोगो छ। अनि हेर्नुहोस् है, अर्को यहाँनिर अप्सन के छ भन्दाखेरि त्यहाँ तपाईँले भिडियोमा क्लिक गर्नुभयो भने त्यहाँनिर एउटा प्लस साइन छ। यो प्लस साइनले चाहिँ तपाईँको यो भनेको सिलेक्टर हो। तपाईँको जहाँनिर त्यो छ त्यसलाई जुम गर्ने, आफ्नो लोगो जहाँनिर छ त्यहाँ जुम गर्ने, अनि जहाँनिर लोगो छ त्यहाँनिर सेलेक्ट गरिदिने। हेर्नुहोस् त यसरी, ए यो सेलेक्ट गर्ने, यो प्लस हुन्छ, यो प्लस बटन छ नि यो। म तपाईँलाई फेरि पनि जुम गरेर, यतिभन्दा बढी जुम हुँदैन। ल हेर्नुहोस् त, फेरि काटिदिएँ मैले यसलाई। यो तपाईँको एउटा प्लस भन्ने बटन छ, यो हेर्नुहोस् त यो। अनि तपाईँको जहाँनिर यो लोगो छ नि तलतिर दायाँतिर लास्टमा लोगोमा चाहिँ ठ्याक्कै रेक्टेङ्गल बनाउने, त्यहाँनिर जहाँ जहाँसम्म लोगो छ त्यहाँनिर सेलेक्ट गर्ने त्यसलाई। अब त्यो ब्लर हुन्छ है त्यो। अनि यति गरिसकेपछि यहाँ माथि आउने, यहाँ एप्लाई भन्ने छ, यतातिर बायाँतिर आएर एप्लाई भन्ने छ, एप्लाई गर्ने। ल हेर्नुहोस् त, अब मैले तपाईँलाई भिडियो चलाएर देखाउँछु। यहाँनिर यो एआईले नै, यहाँभित्रको एआईले नै सिन अनुसार यसलाई ब्लर गरिदिन्छ। लोगो हटाएको चाहिँ होइन, नर्मल्ली ब्लर गरिदिन्छ, तर हामीलाई थाहा पनि हुँदैन यो ब्लर भइरहेछ भनेर। यो भिडियो चलिरहेछ, लोगो पनि हटिसक्यो। हेर्नुहोस् त, मैले यसलाई एक्सपोर्ट गर्छु। ल त्यसपछि एक्सपोर्ट गरिसकेपछि सेभ गर्नु पर्यो। ल मैले चाहिँ यसको नाम अब बिबिबिबी राखिदिन्छु। अनि मैले वाट्सएपमा पनि राखिदिन्छु यो भिडियो। अब हेर्नुहोस्, केमा आयो हेर्नुहोस् त, मैले पठाएको भिडियोमा एक्चुअली तपाईँको लोगो रिमुभ भएको चाहिँ होइन, तर लोगो ब्लर चाहिँ भएको हो कि। तर त्यहाँनिर हामीलाई थाहा हुँदैन नर्मल्ली यो ब्लर भएको हो कि। एउटा युजरले त्यसलाई हेर्दाखेरि त्यति ध्यान दिँदैन। यदि लोगो छ भने लोगो देखिहाल्छ, यदि यसलाई ब्लर गरेको हो भने त्यस्तो साह्रो देखिँदैन यसले ब्लर गरेको हो भनेर। ल हेर्नुहोस्, सुरुमा तपाईँले मैले दिएको त्यो 123 एप सर्च गर्ने अथवा लिङ्क दिएको छु, डाइरेक्ट लिङ्कमा जाने। त्यसपछि मैले फेरि भने त्यहाँ रिमुभ लोगो फ्रम भिडियो भन्ने अप्सन छ, त्यसमा क्लिक गर्ने। त्यसपछि चुज फाइल गर्ने, अनि आफ्नो जुन भिडियोमा लोगो छ त्यो भिडियोलाई सेलेक्ट गर्ने। ल फर इक्जाम्पल मेरो यो भिडियोमा लोगो छ, मैले यो भिडियोलाई सेलेक्ट गरेँ अनि यो भिडियो यहाँ आउँछ। हेर्नुहोस् त मेरो स्क्रिनमा त्यहाँ तल भिओ भन्ने छ होइन, यो प्लस भन्ने साइन छ यहाँ बिचमा। एकदमै फ्री भर्जन हो, यसमा कुनै पनि लिमिट लाग्दैन है। 1 2 3 तपाईँको जति पनि काम गर्न मिल्छ यसमा। यसमा लिमिट लाग्दैन, जति पनि काम गर्न मिल्छ। अब यसले चाहिँ तपाईँको नर्मली भिडियोजहरू 720pमा दिन्छ कि अलिकति हाम्रो के अरे गुगल फ्लोबाट आउने भिडियोहरू पनि 720pमै हुन्छ। अनि त्यसपछि के अरे के भन्छ हाम्रो यसबाट एक्सपोर्ट हुने भिडियो पनि 720pमै हुन्छ। नर्मल्ली तपाईँको 720pमा बनेको भिडियो, फ्री भर्जनबाट बनाएको भिडियो राम्रै हुन्छ, त्यस्तो नराम्रो चाहिँ हुँदैन, एचडी नै हुन्छ। हेर्नुहोस् है, अब मैले यहाँनिर लोगो रिमुभ गर्छु, यो मेरो भिडियो अपलोड गरेँ, अनि यहाँनिर एउटा प्लस भन्ने साइन छ है, हेर्नुहोस् यो प्लस भन्ने, अनि जहाँनिर यो लोगो छ नि मैले त्यहाँनिर सिलेक्ट गरिदिन्छु है। हेर्नुहोस् त यो कालो भइहाल्यो। अब अनि अब हेर्नुहोस्, मैले एप्लाई गरिदिन्छु। अब हेर्नुहोस् त, यो भिडियो हेर्नुहोस् है। अब यो यहाँनिर लोगो थियो कि थिएन थाहा नै हुँदैन। अलिकति सानो सानो एकदम निहालेर हेऱ्यो भने चाहिँ त्यहाँनिर अलिअलि ब्लर भएको जस्तो देखिन्छ। अनि यसलाई एक्सपोर्ट गर्दाखेरि यसको पनि लोगो आउँदैन, केही पनि आउँदैन तपाईँको नर्मल्ली। अनि एकदमै फ्री भर्जन पनि हो। ल म तपाईँलाई अब तपाईँको 2 मिनट चाहिँ क्वेसन लग्छु है। म तपाईँलाई अनम्युट दिएँ, एक एक गरेर सोध्नु होला प्लिज।
त्यो एक्सपोर्ट गर्ने कता रहेछ सर? एक्सपोर्ट गर्ने भन्ने?
हजुर,
एक्सपोर्ट भन्ने कता रहेछ त्यो सेन्ड गर्ने भन्न खोजेको?
सेलेक्ट गरिसकेपछि त्यो एक्सपोर्ट गर्ने भिडियोलाई
अप्सन। हजुर, त्यो कता छ?
त्यो माथि हेर्नुहोस् त, त्यसकै माथि छ।
एक्सपोर्ट गर्ने अप्सन।
त्यहाँ अपग्रेड।
ए अँ भयो सर।
ओके।
भयो।
सर हामी बोलेर भिडियो कसरी बन्छ भनेको चाहिँ भन्नुभएको छ, तपाईँ बोलेर तपाईँको भाषा, तपाईँले तपाईँको साउन्ड युज गरेर त्यसरी भिडियो बनाउनुहुन्छ भने त्यो एकदमै एडभान्स लेभलको जान्छ होइन। त्यो कस्तो हुन्छ भने हामीले त्यो एडभान्स कोर्समा पनि सिकाउँदैनौँ त्यस्तो कुराहरू। त्यो तपाईँले चाहिँ आफै सर्च गर्ने, यो हेजेन एआई भन्ने छ, म तपाईँलाई त्यसको लिङ्क पनि राखिदिन्छु। यसमा चाहिँ तपाईँको आफ्नो भोइस दिएर अनि एआईले बनाएको भिडियोमा तपाईँको भोइसलाई युज गर्न मिल्छ है। अनि यो एकदमै महँगो पनि छ, तपाईँको 3वटा भिडियो चाहिँ बनाउन दिन्छ यसले सुरुमा। यो हेजेन एआई भन्ने छ एउटा, मैले तपाईँलाई यसको लिङ्क राखिदिन्छु त्यसमा, यो ट्राई गर्नु होला है। फ्लो एआईले चाहिँ तपाईँले त्यसको गर्नु दिँदैन।
सर, त्यो नेताहरू गीत गाएको बनाउने नि त्यसबाटै हो?
हजुर हजुर।
जस्तो शेरबहादुर केपी ओलीले गीत गाएको बनाइरहेको हुन्थ्यो नि, त्यहीबाट हो?
हो, यसबाटै हो। यसको चाहिँ उनीहरूले जसले बनाउँछ नि, उनीहरूले चाहिँ यसको प्रो भर्जन लगेर बनाउँछ कि। प्रम्प्ट लेख्न चाहिँ आइडिया त्यही हो, मैले च्याटमा पनि राखिदिएको छु, तपाईँ ट्राई गर्नु होला एकचोटि। त्यही आफ्नो भोइसहरू क्लोन गर्न मिल्छ। सेलेक्ट नै भएन भन्नुभएको छ, कसको हो? यहाँ हेर्नुहोस् त, यो को बोल्ने, कसले पठाउनु भएको यो भिडियो? त्यहाँ तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, तपाईँ मलाई स्क्रिन सेयर गर्नुहोस् अनि अरूको कन्फ्युजन पनि हट्छ है। तपाईँ मलाई स्क्रिन सेयर गरेर देखाउनुहोस् त। यो फेरि तपाईँको ल्यापटपमा छैन भन्नुभएको थियो है अघि। त्यहाँ हेर्नुहोस् न, त्यहाँ तपाईँले त्यसमा क्लिक गर्यो भने चाहिँ त्यो के अरे जहाँनिर भिडियो छ त्यहाँनिर एउटा प्लस भन्ने साइन आउँछ होला नि त। त्यो एप्लाई गर्ने, सिधै एप्लाई गर्ने होइन कि तपाईँको कर्सरलाई चाहिँ त्यहाँ लग्नुहोस्, त्यो तपाईँको भिडियोमा लग्नुहोस् माउसको कर्सरलाई होइन। अनि त्यसपछि चाहिँ त्यहाँ सेलेक्ट गर्ने, त्यहाँ तल त्यो प्लस साइन आउँछ, प्लसले लगेर ठ्याक्क जहाँनिर त्यो लोगो छ त्यहाँनिर सेलेक्ट गर्ने हो कि। ट्राई गरेर फेरि हेर्नुहोस्। हुन्छ म्याम, त्यही आइडिया यही नै हो, 100% हुन्छ, नहुने कुरा नै छैन, ट्राई गर्नुहोस्।
यो छ नि सर, यसलाई गरेपछि अनि यो हामीले अपलोड गर्ने चाहिँ यसैमा देखिन्छ, कहाँबाट अपलोड हुन्छ यो? यो कर्सरले त्यसलाई सफा गरिसकेपछि कि सेभ गरेर एप्लाई गरेपछि अनि त्यसलाई हामीले उ गर्नु पऱ्यो नि।
ए एक्सपोर्ट गर्नु पऱ्यो, सेभ गर्नु पऱ्यो, पछि त्यहीँ हुन्छ त माथि त्यहीँ के अरे हेर्नुहोस् त मेरो स्क्रिन, त्यहीँ एक्सपोर्ट भन्ने अप्सन हुन्छ त।
यसैमा छ एक्सपोर्ट भनेर।
त्यहाँ माथि हेर्नुहोस् त, माथितिर अपग्रेड एक्सपोर्ट भन्ने अप्सन हुन्छ माथि।
माथि अपग्रेड।
यी माथि हेर्नुहोस् न, मेरो स्क्रिन हेर्नुहोस् त।
एक्सपोर्ट रहेछ, हो एक्सपोर्ट रहेछ, एक्सपोर्ट रहेछ।
हजुर।
एक्सपोर्टमा गएपछि एक्सपोर्ट गरेपछि त्यो डाउनलोड भयो होइन?
एक्सपोर्ट गरिसकेपछि सेभ भन्ने अप्सन आउँछ, आफ्नो नाम दिनु पऱ्यो, त्यसपछि सेभ गर्नु।
अँ अँ ठिक छ, बुझेँ, भयो।
ओके। माइक्रोफोन अफ गर्नुहोस् है। केही न्यू सिकम सर, यो त आइसक्यो भन्नुभएको छ। ल त्यहाँ अब अर्को भनेको यहाँनिर गर्न सक्ने काम भनेको भिडियोहरूलाई मर्ज गर्ने। तपाईँको 4-5वटा भिडियोहरू हुन्छ होइन, सिन बाई सिन तपाईँले त सानो सानो भिडियो निकाल्नु भएको थियो नि त। अब त्यो भिडियोलाई यहाँ हेर्नुहोस् है, मोबाइल युजरहरूलाई चाहिँ मैले यो क्यापकट भन्ने छ है, तपाईँहरू क्यापकटमा गएर काम गर्नु होला त्यो। अब म चाहिँ डेस्कटप चलाएको भएर यो मोबाइलबाट देखाउन मिलेन होइन। क्यापकटमा सबै काम हुन्छ, तपाईँले जस्ट एप खोलेर चलाउनु मात्र जान्नु पर्यो यसलाई। यो क्यापकट भन्ने छ, मोबाइल युजरहरूले चाहिँ प्ले स्टोरमा गएर अथवा कताबाट हुन्छ क्यापकटलाई डाउनलोड गरेर त्यही अनुसार भिडियोहरूलाई मर्ज गर्नु होला है।
डेस्कटपमा पनि डाउनलोड गरेँ सर मैले यो क्यापकट चाहिँ।
हजुर हजुर।
डेस्कटपमा पनि डाउनलोड हुँदो रहेछ क्यापकट।
अँ हुन्छ हुन्छ, होइन अब यो डेस्कटपमा तपाईँको यो के अरे वेब एप 123 हुँदा हुँदै मलाई क्यापकट खासै चाहिँदैन, त्यही भएर तपाईँलाई पनि नचाहिएला यो वेब एप। यो मैले भनेको वेबसाइट चलाउँदाखेरि क्यापकटको खासै जरुरत पर्दैन कि, किनकि सबै काम यसबाटै हुन्छ। त्यही भएर मोबाइलबाट युज गर्नेहरूले चाहिँ क्यापकट डाउनलोड गरेर राख्नु होला, त्यसबाट काम गर्नु होला। ल हेर्नुहोस् है, अर्को यहाँनिर के गर्न मिल्छ भने मर्ज भिडियो भन्ने छ, हेर्नुहोस् त, भिडियो टुल्स, त्यसपछि मर्ज भिडियोज। मर्ज भिडियोज भनेको तपाईँले सानो सानो सिनहरू बनाउनुहुन्छ होइन, त्यो सानो सानो एउटा सिनपछि अर्को भनेको त तपाईँको स्टोरी, तपाईँको कथा त कनेक्टेड हुन्छ नि त त्यहाँनिर। त्यही भएर फर्स्ट सिनलाई सेकेन्ड सिनसँग जोड्नु पऱ्यो, सेकेन्डलाई थर्डसँग जोड्नु पऱ्यो, त्यसरी नै तपाईँले लामो भिडियो बनाउने हो। त्यो टेक्निक भनेको तपाईँको मर्ज भिडियोज, मर्ज भिडियोजमा जाने अनि तपाईँले त्यहाँ चुज फाइल्स गर्ने। हेर्नुहोस् है, यहाँनिर तपाईँले नबिर्सिनु पर्ने कुरा, यो भिडियो मर्ज गर्नुभन्दा अगाडि त्यहाँ सबै भिडियोको सानो सानो भिडियोहरूको लोगो चाहिँ रिमुभ गरिहाल्ने है। लोगो क्लिन भयो नि त, भिडियोहरू क्लिन भयो, त्यसपछि तपाईँलाई प्रब्लम भएन। ल फर इक्जाम्पल म दुईवटा तिनवटा भिडियोहरू राखिदिन्छु, एउटा यो, एउटा यो, अनि तपाईँको कुनै भिडियो छ कि छैन मसँग, इमेज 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 होइन। ल यो म यो दुईवटा भिडियोलाई जोइन गरेर देखाउँछु है अहिलेलाई। हेर्नुहोस् त, यो जोइन भइहाल्यो। अब मेरो भिडियोलाई मजाले हेर्नु होला है, यो एउटा पछि अर्को भिडियो, यो कन्टेक्स्ट चाहिँ मिलेको छैन, मैले तपाईँलाई दुईवटा भिडियो कसरी जोइन गर्न मिल्छ त्यो देखाउन खोजेको। ल हेर्नुहोस् त, यो एउटा सिङ्गल भिडियो एक्सपोर्ट गर्दाखेरि एउटा सिङ्गल भिडियो बनेर आउँछ कि। अब यहाँनिरै पनि तपाईँले यहाँ साइडमा हेर्नु होला, मेरो साइडमा हेर्नु होला, त्यहीँ पनि तपाईँको अप्सन हुन्छ रिमुभ लोगो, यो के के भन्ने धेरै अप्सन छ, यो भिडियो अडियोको अप्सनहरू छ। अनि यहीँबाट पनि तपाईँले रिमुभ लोगो गरेर अनि यहाँनिरबाट पनि तपाईँले जहाँनिर लोगो छ त्यहाँनिर रिमुभ गर्न मिल्यो। अनि अर्को सिनमा पनि यहाँनिर तपाईँको लोगो छ, त्यो लोगोलाई रिमुभ गर्न मिल्यो है। सिन बाई सिन गर्दा पनि भयो, नत्र सुरुमै तपाईँले लोगोलाई रिमुभ गर्ने, त्यही अनुसार डाउनलोड गरेर मर्ज गरे पनि तपाईँको काम तमाम भइहाल्यो त्यहाँनिर। यसो गर्दाखेरि तपाईँको अब लोगो आउँदैन कि, लोगो पनि तपाईँको। अब हेर्नुहोस् यहाँनिर अर्को काम के गर्न सकिन्छ भन्दाखेरि भिडियोलाई तपाईँलाई हेर्नुहोस् है, फर इक्जाम्पल तपाईँको यो फर्स्ट भिडियोको तपाईँलाई 1देखि 5 सेकेन्डसम्म चाहिँ मन पर्यो, 5 दिनभन्दा पछाडि मन परेन भने यहाँनिर यसलाई यति काटिदिन पनि मिल्यो, भिडियोलाई ट्रिम गर्न मिल्यो, काट्न मिल्यो है। अनि अर्को भिडियोको बिचमा एउटा ट्रान्जिसन हुन्छ, त्यसलाई चाहिँ हटाएर उ गर्न मिल्यो। अथवा तपाईँले भिडियोको अर्डरलाई चेन्ज गर्नु पर्यो, फर इक्जाम्पल यो सुरुमा आउनु पर्यो, यो सुरुमा आउनु पर्यो भने तपाईँको त्यही अनुसार काम गर्नु पर्यो। ल हेर्नुहोस् है, यो के छ नि मेरो त्यो भयो। हेर्नुहोस् है, मैले के गर्छु भन्दाखेरि यसलाई चाहिँ पछाडि राखिदिन्छु, यसलाई चाहिँ अगाडि राखिदिन्छु। ए यो अगाडि आयो, यो पछाडि आयो। यही अनुसार तपाईँले भिडियोलाई मर्ज गर्दा पनि भयो। आफ्नो भिडियोको अगाडि भएको भिडियोलाई पछाडि, कुन क्लिपलाई अगाडि राख्ने, कुन क्लिपलाई पछाडि राख्ने, त्यो अनुसार काम गर्दा पनि भयो। ल हुन्छ, मैले अब तपाईँको क्वेसनहरू लग्छु, यो यति कसरी बुझ्नु भएन भने भन्नुहोस्। त्यो मोबाइलमा तपाईँले क्यापकट भन्ने हुन्छ, मैले तपाईँलाई यो अघिदेखि भनिरहेको छु, क्यापकट युज गर्नु होला। सेम तपाईँले
अब यसमा यसलाई चाहिँ छ नि सर, जस्तो यो त अपलोड गरियो, अब यसपछि त्यहाँ के गर्नु मैले कन्फ्युजन भएँ।
हजुर,
त्यसपछि चाहिँ यो अपलोड भिडियो अपलोड भइसकेपछि
यो तपाईँको मर्ज भयो नि त होइन?
होइन, मर्ज भएर नतिजा कसरी मर्ज गर भनेर एप्लाई अप्सन आयो त्यहाँ कहीँ आएन त।
त्यो तपाईँले त्यहाँ मर्जमा जानु पर्यो नि त, त्यो एप्लाई भनेको त रिमुभ भिडियो भनेर जानुभयो होला कि तपाईँ। यहाँ हेर्नुहोस् त,
भिडियो त्यसमा होइन, भिडियोमा त म मर्जमै गएँ।
यो हेर्नुहोस् त, यो मर्ज भन्ने आयो नि त होइन?
भिडियो मर्ज भन्ने आयो हजुर।
त्यसमा फाइलहरू सेलेक्ट गर्नुहोस् त।
एकछिन है।
फाइल सेलेक्ट हजुर हो।
फाइल सेलेक्ट गरिसकेपछि त्यो आफै मर्ज भएर आइदिन्छ कि त्यहाँ तल हेर्नुहोस्।
सर, एकचोटि वाट्सएपको मेसेज हेर्नु न, मेरो सबै चिज भयो, लास्टमा play हुँदैन sir.
Drop file here or click to upload भन्छ त तलपट्टि, के भनेको?
हजुर हजुर।
तलपट्टि drop file here or click to upload भन्यो, यो तल चाहिएन यसमा।
एकैछिन है, तपाईँको त्यहाँ के आयो? तपाईँलाई स्क्रिन सेयर गर्न आउँछ भने तपाईँले देख्नुहोस् त अरूको।
ए त्यो होइन, राखिदिएपछि त्यसलाई एक्सपोर्ट गरे भइहाल्यो होइन, एकै ठाउँ राखेपछि।
अब तपाईँ एकचोटि भिडियोलाई त्यहाँ क्लिक गरेर चलाएर हेर्नुहोस्, तपाईँको भिडियो आएको छ कि छैन नर्मल्ली। यहाँ हेर्नुहोस् त, यो कसले पठाउनु भएको यो के अरे सी युजर, यो तपाईँले यो यसको फाइलको लोकेसन चेन्ज गर्ने आफ्नो ल्यापटपमा तपाईँको त्यो चाहिँ सी युजरमा गएर सेभ भएको छ, त्यो डाउनलोडमा नराखेर अर्को कुनै फाइलमा राखेर ट्राई गर्नुहोस् त। यो तपाईँको यो लोकेसन प्रब्लम हो कम्प्युटरको।
सर यो त सर हजुरले सिकाउनु भएको त्यो सबै जानिसक्यो। अब यो फोटो बोल्ने बनाउनलाई चाहिँ हामीले के कोर्स गर्नुपर्छ कि के हुन्छ सर? जस्तै आफ्नो फोटोहरू बोले जस्तो बनाउन चाहिँ
यही तपाईँले यति जान्नुभयो भने त तपाईँलाई फोटो बनाउनु पनि आयो नि त।
कसरी सिक्ने?
तपाईँले प्रम्प्ट त्यही अनुसार लेख्नु पऱ्यो। पहिला च्याट जिपिटीलाई आफ्नो फोटो दिनु पऱ्यो होइन। फोटो दिइसकेपछि तपाईँले के भन्नु पऱ्यो भन्दाखेरि इन्टायर भिडियोमा, पुरा भिडियोमा युज हुने पात्र यो नै हो, यो मान्छे नै हो होइन।
हजुर।
अनि त्यही अनुसार स्क्रिप्ट दिनु पर्यो।
अँ।
अब यो स्क्रिप्टमा के के बोल्छ यो मान्छेले त्यो दिनु पर्यो। अनि उसलाई भन्नु पर्यो क्यारेक्टरलाई चाहिँ चेन्ज नगर्ने, आफ्नो फोटो दिने क्यारेक्टरलाई, अनि त्यो अनुसार स्क्रिप्ट लेख्न लगाउने, त्यही अनुसार भिडियोको लागि प्रम्प्ट लेख्न लगाउने।
हस्।
फ्लो एआईमा जाने, जहाँ तपाईँले फोटो अपलोड गर्नुहुन्थ्यो फर्स्ट सिनमा स्टार्टमा जहाँ फोटो राख्नुहुन्थ्यो त्यहाँ आफ्नो फोटो राखिदिने। अब
हस् सर, यो 5 डेजमा यति धेरै जानिएला भनेको थिएन, लगभग सबै जानियो सर। हस्, thank you.
sir म एउटा कुरो सोधौँ है त। यो जस्तो एक्सपोर्ट गर्दाखेरि त्यहाँ फर्मेटमा 480p, 720, 1080p आयो नि एक्सपोर्टमा, त्यहाँ कुनलाई हामीले लिन्छौँ?
हजुर हजुर। हजुर। एक्सपोर्टमा हेर्नुहोस् त्यहाँनिर 700 पी गर्ने, त्यहाँ 1000 पीको माथि एउटा डायमन्ड होला, त्यो भनेको अपग्रेड गर भने हो कि।
हजुर, ए 720p चाहिँ ठिक छ।
हजुर, 720 भनेको 720 तपाईँलाई फ्रीमा दिइरहेको छ उसले।
420, 720 र त्यो चाहिँ उ दिएको छ। ए ठिक ठिक, 720p गर्दा हुन्छ हामीले होइन? हस् हस्।
ल एउटा काम गरौँ अब होइन, म तपाईँलाई चाहिँ म एकैछिन ब्रेक लाग्छु 10 मिनट जस्तो। उदय सरले तपाईँहरूलाई के भन्नुहुन्छ, यो कोर्सहरू यस के के भयो तपाईँको थोरै रिभ्यू लिनुहुन्छ। यदि यहाँ सर म्यामहरू हुनुहुन्छ।
सर सर सर, जसरी अब भोलि हाम्रो यो क्लास सकेपछि पनि हाम्रो यो जुन वाट्सएपको ऊ छ नि, त्यो त हटाउनु हुन्न नि अघि पछि हेर्नलाई?
हजुर। हट्दैन, त्यो तपाईँको लाइफ टाइमै हो त्यो।
अनि अर्को कुरा सर, जसरी कुनै हामीले त्यो हेर्छौँ नि, त्यो फोटोहरू राखेर त्यसलाई डान्सिङ, त्यो डान्स गरेको हुन्छ, त्यो कसरी बनाउने सर, गीत सितमा हालेको?
हजुर हजुर, के भन्नुभयो?
हामीले देख्छौँ नि, जसरी केपी ओलीको राखिदियो गीत बजाएर नाचेको, त्यो कसरी हो?
त्यहीँ तपाईँले एउटा, मैले तपाईँलाई यहाँनिर भनिदिएँ है, सुनो एआई भन्ने एउटा एप छ, त्यहाँबाट पहिला गीत निकाल्नु पर्यो। अनि त्यसपछि तपाईँले त्यो गीतलाई ल्याएर यो कुनै एउटा भिडियो एडिटिङ टुलमा गएर त्यसरी बनाउँदा पनि भयो। नत्र मैले त तपाईँलाई अघि एउटा भने नि, एउटा एप छ त्यो वेबसाइट हेजेन एआई भन्ने, हेजेन एआई डाउनलोड गरेर तपाईँले त्यहाँ ट्राई गर्न सक्नुहुन्छ। हेजेन एआई भन्ने छ त्यहाँ।
त्यो ऱ्यान्डम
हजुर।
म्युजिक त्यो कन्भर्सेसन मात्रै हुन्छ नि, त्यो बनाउने कुन एपबाट हो, कुनबाट हो? भोइस मात्रै आउने।
कन्भर्सेसन, नर्मल कन्भर्सेसन त ए भोइस, त्यो त्यही मैले भने त तपाईँलाई, त्यो हेजेन भन्ने छ त्यो, त्यसले चाहिँ तपाईँलाई फ्री आइडीमा तिनवटा मात्र भिडियो बनाउन दिन्छ। यदि तपाईँलाई चाहिँ पछि सब्सक्रिप्सन लग्नु पऱ्यो भने त्यहाँनिर तपाईँको 4000देखि 5000 महिनाको खर्च हुन्छ कि। यो मैले यो जुन देखाइरहेको छु नि हेजेन भन्ने।
हजुर।
हेजेनबाट त सकिँदैन सर, यो धेरै महँगो छ।
त्यही भएर यो जुन यो कन्टेन्ट क्रिएटरहरूले युट्युबमा राखेका हुन्छन् उनीहरूले चाहिँ यस्तै किनेरै हाल्ने हो कि, यो फ्रीमा कुनै पनि छैन। ल एउटा काम गरौँ होइन, तपाईँहरू यहाँ हुनुहुन्छ 40जना जस्तो हुनुहुन्छ, एकैछिन मैले उदय सरलाई चाहिँ के बोल्न दिएँ, उहाँ के अरे कुरिरहनु भएको छ, अनि त्यसपछि म फेरि आउँछु।
सर, हेजेन एआई र अर्को के भन्नुभएको थियो सर?
हेजेन एआई हो एउटा, हिक्सफिल्ड भन्ने छ, त्यो युज नगर्दा एकदमै महँगो छ त्यो त झनै।
सस्तो कुन छ सर? अथवा त्यो बिना त्यो पैसा पेमेन्ट नगरिकन युज गर्न मिल्ने हुन्न सर कुनै?
त्यो त तपाईँको फ्लो एआई बाहेक अरू कुनै पनि छैन। तपाईँ आफ्नो पनि रिसर्च गर्नु होला नि, युट्युबतिर हेर्नु होला।
ल हुन्छ, एकैछिन उदय सरको कुरा सुनौ, त्यसपछि म तपाईँसँग 5 मिनट तपाईँहरूको कन्फ्युजन क्लियर गर्नको लागि फेरि आउँछु। यदि बस्न चाहने सर म्यामहरूले त्यसपछि बस्नु होला है।
नमस्कार सबै सम्पूर्ण सर म्यामहरूमा नमस्ते है त। हामी पाँचौँ दिनको अन्तिमतिर छौँ है। सर्वप्रथम त यहाँसम्म पाँचौँ दिनसम्म रेगुलर क्लास जोइन गरिदिनु भयो, एउटा सिक्ने इच्छा चाहिँ देखाउनु भयो, त्यसको लागि एकदमै हृदयदेखि नै आभार व्यक्त गर्दछु। हामीले सोचे जति के कति गर्न सक्यौँ त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा रह्यो। र मैले खासमा यहाँ धेरै भन्नुपर्ने त देखिनँ, हामी 50-53 जना जस्तो यो ग्रुप थियो होइन। म होस्टमा उतापट्टि साइडबाट तपाईँहरूलाई हेरिरहँदा हाम्रो जुममा चाहिँ झन्डै 44-45 जनाभन्दा माथि चाहिँ रेगुलर क्लासमा देखिएन। र हाम्रो यो पाँचौँ ब्याच थियो नयाँ वर्षको, पाँचौँ ब्याचमा अलिकति कम एक्टिभ देखेँ मैले यो ब्याचमा। जस्तै किनभने यहाँ प्रोफेसनल सर म्याम हुनुहुन्थ्यो, डक्टर साहब हुनुहुन्छ होइन, देखि लिएर हरेक आफ्नो पेसाको सबै सर म्याम हुनुहुन्थ्यो। उहाँहरू बिजी भएर होला मेबी हुन्छ नि, लाइक आफूले सिक्नुभयो भएन भन्ने कुरा ठ्याक्कै मूल्याङ्कन विगतका ग्रुपहरूलाई हेर्दा यो ग्रुपलाई त्यति धेरै एक्टिभ चाहिँ नभएको कि जस्तो फिल गरेँ मैले। तपाईँहरूलाई 5 दिनसम्म जम्मा हामीले नर्मल 999 फी लिएर चाहिँ क्लास गरेका थियौँ। यो क्लास यहाँसम्म तपाईँहरूले के कति उपलब्धि गर्नुभयो, आशा छ तपाईँहरूले जे सोचेर आउनुभएको थियो त्यति नै उपलब्धि चाहिँ भयो होला भन्ने मैले आशा गरेको छु। र अर्को कुरा चाहिँ यहाँ सुनिरहनु भएको छ भने यहाँ म्यामहरू दुई चारजना सरहरू होइन, यो थोरै हामीलाई हुन्छ नि लाइक तपाईँहरू फर्स्ट टाइम मेबी जुममा हुनुहुन्छ होला होइन। तपाईँहरू यहाँ सबै मैले अस्ति नै भनेको थिएँ, हामीभन्दा धेरै सिनियर आफ्नो पद पेसामा आफ्नो चाहिँ व्यवसायमा धेरै अगाडि हुनुहुन्छ। तर यहाँ चाहिँ नि कस्तो भने यो थोरै मैले चाहिँ देखेको मैले समस्या मात्रै है, यो गुनासो होइन। तपाईँको वाट्सएप ग्रुपमा हामीले हरेक चिजको लिङ्कदेखि लिएर I think हामी 1-1.5 घन्टै अगाडिबाट अपडेट गराइरहन्छौँ। त्यही कुरा हुन्छ नि पछि गएर सर आज अघि एउटा म्यामले फलो आईको लिङ्क मागिरहनु भएको थियो, जुन चाहिँ हामी आज अन्तिम घडीमा के। त्यही भएर तपाईँहरूले कुनै चिज अरू मैले अब आज त यो त सकियो होइन, अरू कुनै काम गर्दा नि त्यो थोरै फोकस चाहिँ हुनुपर्छ जस्तो फिल चाहिँ गरेँ कि मैले। हुन्छ, मैले तपाईँहरूलाई मेबी यहाँ अनम्युट नै छ होला, तपाईँहरूको थोरै प्रतिक्रिया लिएँ के कस्तो सिक्नुभयो, त्यसपछि म धेरै लिँदिनँ, टाइम अवेर भइसकेको छ हाम्रो होइन। म एकछिन तपाईँहरूलाई मिल्ने।
हस्, thank you sir. म चाहिँ डिबी कार्की बोल्दैछु सर।
हजुर सर, हजुर।
सुरुमा चाहिँ नि हजुरको कोर्स लिनुभन्दा पहिले चाहिँ नि 5 दिनमा भिडियो बनाउन सिकिन्छ भन्दाखेरि म भिडियो एडिट पनि गर्छु कि फोटो सब पनि गर्छु, पेजबाट भिडियो एडिटर पनि हो म, फोटोग्राफी ग्राफिक पनि हो, डिजाइन पनि गर्छु।
हजुर सर। हजुर।
अनि त्यसपछि सुरुवातीमा चाहिँ 5 दिनमा यो क्लास सकिन्छ भन्दाखेरि म आफैलाई अलिक विश्वास लागेको थिएन, होइन होला सकिन्न होला कि जस्तो लागेको थियो।
हजुर सर।
तर अहिले चाहिँ नि यो चाहिँ टेक्निक रहेछ, यो टेक्निकहरू आयो, अब बाँकी त हामी आफैले गर्ने हो। एकदम थ्याङ्क्सफुल सर।
धन्यवाद सर। मैले हजुरको नाम वाच गरिरहेको थिएँ, हजुरले अघि त्यो टमाटर टमाटर बनाउनु लाउनु नि हजुर लाउनु भएको जस्तो लागिरहेको मलाई।
है। हो, मैले लगाएको हो।
एकदम इच्छा चासो देखायो भने त हुन्छ नि त। अब नर्मल्ली के हो भने अहिले पनि हजुरहरूले क्वेसन गरिरहनु भएको थियो, मैले मजाले हेरिरहेको थिएँ। कुनै एउटा हामीले त आइडिया त लिने हो नि त होइन, आइडिया लिने बित्तिकै त जस्तो हामीले चाह्यो त्यस्तो बनाउन सक्ने कन्डिसन रहेछ नि त होइन।
भिडियो एडिटको चाहिँ मैले यो लाइक क्यापकट अनि त्यसपछि पिएसहरू एप्स नै प्रयोग गरिरहेको हुन्छु कि पहिलेदेखि नै गरिरहेको छु। यो ग्राफिकहरूमा पनि भिडियो एडिटमा पनि।
हजुर।
अनि यो त टेक्निक पाए त सजिलो भयो। के के कुरामा चाहिँ कन्फ्युज थियो सुरुमा चाहिँ यसलाई कसरी गर्ने होला भनेर, तर हाम्रो ईश्वर सरले आइडिया दिएपछि त्यो आइडियाले काम गर्यो।
Thank you. हस् सर, धन्यवाद सर, यहाँसम्म अन्तिम घडीसम्म जोडिदिनु भयो, एकदम खुसी लाग्यो। सुरुमा हामीलाई विश्वास दिलाउनै गाह्रो के हुन्छ नि, लाइक 5 दिनमा यो सम्भव छ भन्ने हजुरले भने जस्तै हामीलाई धेरै क्वेसन त काउन्सिलिङमा आउँछ क्या, तर सम्भव छ।
अनि अर्को कुरा चाहिँ कस्तो पनि भएको थियो भने मैले हजुर कहाँ क्लास जोइन गर्नुभन्दा पहिले पनि धेरैवटा एआईसँग कुरा यो जुन हजुर जस्तै इन्स्टिट्युट क्लास लिनेहरूसँग सम्पर्क गरेको थिएँ कि कोसँग लिने कोसँग लिने भनेर।
हामी अन्तिम हजुर सर।
अनि अब फी पनि कसैको 1500, 2000, कसैको 700 समथिङ थियो होइन। अनि कोही चाहिँ काठमाडौँभन्दा बाहिरको मान्छेहरू पनि थियो कि।
अनि लास्टमा मैले सेफ ल्यान्ड चाहिँ कहाँ सिक्ने भन्दाखेरि चाहिँ किनभने अब हजुरलाई हजार हजार रुपियाँ पैसा पनि 100 जनाको कसैले उठायो भने त लाख रुपियाँ उठायो होइन।
एकदमै।
त्यो पनि हुनसक्छ भनेर चाहिँ मैले चाहिँ काठमाडौँको प्लेसलाई चोइस गरेको थिएँ।
हजुर।
फी पनि ठिकै थियो, काठमाडौँ वनस्थली समथिङ है हजुरहरूको अफिस?
हाम्रो बागबजार छ।
सरी, ए सरी सरी, बागबजार, वनस्थली अर्कै पार्टी बागबजार भन्नुभएको थियो। अनि बागबजार भनेपछि आफूलाई अलिकति विश्वास पनि लाग्यो, त्यो भएर गरेको। ठिक छ सर, जाने यसको लागि धेरै धेरै धन्यवाद। सायद भेट हुन्छ होला हाम्रो।
हस्, धन्यवाद सर। हस्, हुन्छ। यहाँ हाम्रो रेखा म्यामले मलाई पर्सनल क्लास चाहिँ 7 दिनको दिन मिल्छ भन्नुभएको छ। म्याम, हामीलाई वाट्सएप गर्नु होला, हामी सम्भव भएसम्म हजुरको र हाम्रो टाइम मिलेसम्म, हामीसँग 3-4 जना IT टिमहरू छ, जुन सरहरूको टाइम मिलेसम्म त्यो म्यानेज गर्न सकिन्छ है त। अरू सर म्यामहरूको केही छ?
नमस्ते सर।
नमस्ते सर, ज्ञान श्रेष्ठ सर, मैले नाम पनि म एकदम सम्झिरहने नाम हो।
अहिले एकदमै धन्यवाद सर, सरलाई एकदमै सरले सुरुमै एकदमै सुरुमै फ्रीमै क्लास पनि जोइन गराइदिनु भएको थियो। सुरुमा चाहिँ विश्वास पनि त्यो अलिकति गरिहाल्न गाह्रो हुने रहेछ।
एकदम सर।
फेसबुकतिर मैले एआई क्लास भनेर सर्च गर्ने बित्तिकै मिनिमम पनि 15-20 वटा एआई क्लासका त्यो एडभर्टाइजमेन्टहरू पाएँ होला। म एकदम कन्फ्युज थिएँ कि कुनमा जोइन गर्ने, कुनमा जोइन गर्ने। अनि कतिले सुनाउँछन्, ए यो फेक हो, ठग हो भन्ने पनि हुन्थ्यो होइन।
हजुर।
तर सरले एकदमै यो जोइन गरिसकेपछि म एकदमै सही ठाउँमा आएछु भन्ने लाग्यो सर। धेरै धेरै धन्यवाद सरलाई। सर, बागबजार अफिस भनेपछि म आउँछु होला सर कुनै दिन बागबजारतिर, म पनि यता भक्तपुरतिर छु सर।
हुन्छ सर। ओके सर, बागबजार हाम्रो पद्मकन्या क्याम्पस ठ्याक्कै श्रेष्ठ टेलर बिल्डिङमा छौँ हामी। त्यहाँ हाम्रो यति मात्रै नभएर अन्य ल्याङ्ग्वेज क्लासदेखि लिएर सबै थुप्रै छ सर हाम्रो त्यहाँ।
हजुर।
भेट हुन्छ सर आउँदाखेरि।
ए
अनि अर्को एडभान्सको लागि के के सिकाइन्छ सर त्यसमा?
एडभान्स क्लासको लागि एउटा ग्रुप सर, अहिले हामीले अस्ति मङ्गलबारबाट सुरु गरेको ग्रुप चलिरहेको छ। हजुर एडभान्समा इच्छुक हुने सर म्यामहरूले चाहिँ हाम्रो ईश्वर सर अथवा मलाई त्यहाँ हाम्रो वाट्सएपको एडमिनमा गएर हेर्नुभयो भने हाम्रो नम्बर भेटिन्छ। पर्सनली वाट्सएप गर्नु होला, हामी पिडिएफ फाइल नै पठाइदिन्छौँ सिलेबसको। अनि हजुर छ भने अनि जोइन गर्नु होला है त।
ए हस् सर। हस्।
हस्, thank you. हुन्छ म सर।
हेलो हेलो सर, नमस्कार।
नमस्ते सर।
सर, अस्ति मैले भनेको थिइनँ कि आइडी कार्ड बनिरहेको छैन, त्यो प्रोन्टै मसँग चाहिँ मिस भएछ कि के छ, कति ट्राई गरेँ सर।
म त्यो आइडी कार्डको विषयमा सर हजुरले हिजो ठ्याक्कै हिजो हजुरले कल गर्नुभएको थियो मेबी मलाई, म बाहिर निस्केको थिएँ, मैले कुरा गर्न पाइनँ। यसो गरौँ सर, अब अहिले ठ्याक्कै 9 कति भइसक्यो, मलाई भोलि दिउँसो अथवा पर्सि दिउँसो कति म्यासेज छोड्नु, म हजुरलाई आफै भिडियो कल गरेर त्यस बारेमा गाइड गरिदिन्छु।
ल हुन्छ सर,
उदय सर।
हजुर सर।
ल Thanks sir.
हजुर।
Sir नमस्कार।
नमस्ते सर।
सर्वप्रथम त टिम सफल र हाम्रो ईश्वर सरलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you.
मैले चाहिँ सर बाई प्रोफेसन यो फोटो भिडियो चाहिँ मेरो एउटा इन्ट्रेस्टको विषय चाहिँ होइन सर, तर धेरै चिज सिकियो बाई प्रोफेसनली, मलाई पनि यो काम लाग्ने चिज थियो। अब मैले च्याट जिपिटी जेमिनाईबाट चाहिँ धेरै काममा आफ्नो फिल्डको नजानेको चिजहरू पनि निकालेको थिएँ।
हजुर।
साथीहरूले कहाँबाट निकालिस् भन्दा रातभरि पढाइ नै भनिन्थ्यो होइन सर। र अहिले फिल हुँदा चाहिँ कस्तो हुन्छ, प्रम्प्ट नै राम्रोसँग लेख्न जाने रहेछ भनेपछि त्यति नजान्दा त अलिअलि निकालिएको थियो भने अब सिक्यो। र अरू फर्दर एडभान्स मैले चाहिँ केही अझै अरू सिक्नुपर्ने त त्यो चाहिँ मैले तपाईँहरूसँग एउटा एक्सपेक्ट राखेँ। अनि अर्को मेरो रिक्वेस्ट छ, यो क्लासको सर एउटा सर्टिफिकेटहरू केही उपलब्ध गराउनुहुन्छ त्यो भयो भने एक लाइन सिभीमा हाल्नलाई।
हुन्छ एकदम एकदम। हजुर। एकदम।
One second, thank you very much sir.
Okay, welcome sir. एकदम हामी अर्को कुरा है, हो सरले ठिक टाइममा सम्झाइदिनु भयो। हामी तपाईँलाई सर्टिफिकेट उपलब्ध गर्ने हो सर सबै। हामीले अहिलेसम्म वैशाखभन्दा पछि झन्डै 245 जनालाई अनलाइनमा मात्रै, हामीले फिजिकलको चाहिँ यो गरेनौँ, काउन्ट गरेनौँ मैले माइकलाई त। यो सर्टिफिकेट चाहिँ हामी दिन्छौँ है सर। आज के थर्सडे भने भोलि फ्राइडे, हामी सोमबार मङ्गलबार भनेपछि अब अर्को हप्तासम्म चाहिँ हामीसँग जतिजनाले एआई कोर्स सिक्नुभएको छ, हामी यहाँ डे त्यहाँ राख्दैनौँ, तपाईँहरूलाई पर्सनल्ली युज हुने गरेर एआई बेसिक कोर्स कम्प्लिट भन्ने टाइपले, जहाँ कि तपाईँलाई पछि पनि काम लाग्ने गरेर सर्टिफिकेट हामी उपलब्ध गर्छौँ। फिजिकल उपलब्ध हुने आउन सक्ने सर म्यामहरू हामीलाई सम्पर्क गरेर यतै आएर लिनु होला। अनलाइनबाट हुने सर म्यामहरूलाई हामी तपाईँलाई अनलाइनमै हामी कसरी सकिन्छ तपाईँहरूलाई त्यहाँ प्रिन्ट गर्न मिल्ने गरी पठाइदिउँला अथवा के कसरी हुन्छ त्यो हामी गर्छौँ है। हामी यो उपलब्ध।
यो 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 सँगै नि उदय सर, हामीले अहिले त कमनली सबैलाई मिल्ने गरी सिक्यौँ भने सर मेरो एउटा एक्सपेक्टेसन चाहिँ जस्तो कतिपय हाम्रो यहाँ ग्रुपमा टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ छुट्टै खालको एआई चलाउँछौँ।
हजुर।
टिकटक स्टार्टरहरू टिकटकमा सोसियल मिडियामा भिडियो फोटोमा अलि इन्ट्रेस्ट हुनेलाई अर्को छुट्टै भयो। एउटा प्रोफेसनल अनुसार एआईको पनि क्याटेगोराइजेसन छ सर, त्यो अनुसार एउटा टेक्निकल फिल्डलाई पनि यो जस्तो टिचरलाई छुट्टै, व्यापार गर्नेलाई छुट्टै, इन्जिनियरिङ फिल्डकालाई छुट्टै, यो खालको प्रोग्राम आओस् भन्ने मैले चाहिँ एक्सपेक्टेसन राखेँ है सर।
बहुत बहुत राम्रो सुझाव सर। हजुरले भने जस्तै हामीले कोर्सको डिजाइन गरेर अब आउँदो आइतबारबाट हामीले पहिलो चाहिँ हुन्छ हजुरले भने जस्तै त्यो प्रोफेसनल तरिकाले छुट्याएर चाहिँ अहिले पहिलो ग्रुप हामी टिचरको हाल्दैछौँ सर आइतबारबाट, ओन्ली फर टिचर एआई भनेर एउटा त्यो हाल्छौँ। त्यसपछि हजुरले भने जस्तै सेक्टर छुट्याउँदै अलिकति टाइम म्यानेज नहुने भएर मात्र यो सर यो गर्नलाई हामीले यसको योजना बनाएर हजुरले सही टाइममा जुन सुझाव दिनुभयो, हामीले एक हप्ता अगाडि यसको प्लान गरिसकेका थियौँ, यसको सिलेबस पनि रेडी गऱ्यौँ।
हुन्छ, हस् हस्, thank you sir, हस्।
नमस्ते।
नमस्ते सर, नमस्ते केआर शर्मा सर, हजुर बोल्नुहुन्छ सर, बोलिरहनु भएको थियो सर।
काटियो। टिचरको लागि भन्नुभयो नि?
हजुर सर।
यो कहिले सन्डेबाट भन्नुभयो?
म हजुरलाई त्यहाँ ग्रुपमा इन्फर्म गराउँछु सर, सन्डे बेलुकाबाट यो गर्ने योजना छ। ठ्याक्क क्लास जुधिरहेको छ कि एडभान्स क्लास छ, ईश्वर सरको दुईवटा क्लास
ठिकै छ। त्यो अब मेरो म चाहिँ एउटा काम विशेषले पनि यहाँ काठमाडौँ थिएँ, म चाहिँ बाहिर बस्छु, भ्याली बाहिर।
हजुर।
म बिचमा दुई चार दिन चाहिँ अलि डिस्टर्ब पनि हुनसक्छ। हुन त आज अझै सन्डे आउनु त अझै 3-4 दिन बाँकी छ होइन। आज के बार हो? आज बिहिबार हो क्यारे, शुक्र शनि आइ त होइन। अब मिलेन भने अर्को पटक पनि म तपाईँसँग कम्युनिकेसनमा रहन्छु, त्यो चाहिँ एकचोटि म जोडिनु पर्ने हुन्छ।
हस् सर, मैले तपाईँहरूलाई यसो सानो आफूले अनुरोध पनि गरेँ, तपाईँहरूको सहकर्मी अथवा तपाईँहरूको साथीहरू हुनुहुन्छ, तपाईँहरूको आफ्नै स्कुलको टिम हुन्छ भने हामीले त्यो टिमलाई मात्रै पनि छुट्टै पढाउन सक्छौँ है।
होइन, ठिक छ, ठिक छ है त।
हेलो हेलो सर, नमस्कार।
नमस्ते म्याम, नमस्ते।
सर, मैले त हजुरलाई अस्तिदेखि नै रिक्वेस्ट त गरेको थिएँ।
हजुर,
अहिले सरले पनि कुरा त राख्नुभयो, तर हजुरले सबै हामीले सबैजनाले एकै ठाउँ सिक्यौँ नि, यसरी सिक्दाखेरि चाहिँ चाहिन त लाइफमा सबै कुरा चाहिन्छ मान्छेलाई, नचाहिने त केही पनि हुँदैन होइन। तर पनि हामीले जे चिज एचिभ गरेका थियौँ नि त्यो चिज चाहिँ अलिक मिल्दैन रहेछ कि कसैलाई भिडियो मात्र मनपर्ने, कसैलाई के मनपर्ने हुँदो रहेछ नि, हाम्रो प्रोफेसनलै फरक हुँदो रहेछ नि त। प्रोफेसनल फरक भएपछि चाहिँ अनि टिम बनाएर सिकाइदिनु भयो भने चाहिँ हजुरको नि एकदमै बेटर हुने, हामीलाई नि सिकेको एकदम उपयुक्त हुन्छ जस्तो मलाई पनि फिल भएर मैले हजुरलाई पर्सनली नै भन्न खोजेको थिएँ, तर अहिले ग्रुपमै कुरा भयो सर।
के नाम है हजुरको?
मेरो लीला कार्की हो सर।
वाट्सएपमा हजुरले मलाई भन्नुभएको थियो। Thank you ma'am सुझावको लागि। अब यस्तो छ, हामीले यो कोर्सको बारेमा भन्दा चाहिँ होइन, हामीले सुरुमै सिलेबस देखाएर गर्ने, हामीले ढाँट्न छोप्न र लुकाउनु पर्ने केही पनि थिएन। हामी यो बेसिक एआई कोर्स हो, हामी ग्राफिक डिजाइनदेखि लिएर भिडियोसम्म मजाले जान्छौँ। मैले फोनमा जतिलाई काउन्सिलिङ गरेँ, मेरो अरू स्टाफहरूले जतिलाई गर्नुभयो, हाम्रो त्यो थियो। हजुरहरूले जुन एक्सपेक्ट गर्नुभयो त्यसको लागि, तर हामीले गर्ने अब यस्तो हो, हामीले गऱ्यौँ भन्दा नि मलाई लाग्छ हामीले ईश्वर सरले चाहिँ आधा घन्टा पछाडि टाइम दिएर 2 दिन टिचरहरूको लागि अथवा त्यो स्लाइड पिडिएफहरू बनाउने सर म्यामहरूलाई हजुरलाई टाइम दिनुभएको थियो। आज पनि हामीले आधा घन्टा अगाडि नजानेका सर म्यामहरू जोडिनुहोस् है, तपाईँहरूको डाउट तपाईँको कन्फ्युजन के छ हामीले क्लियर पारिदिन्छौँ भनेर हामीले गर्नेतिर हामी मजाले गर्छौँ। जुन छुटेको छ हामी समय मिलाएर टिचरको लागि यदि छुट्टै भयो भने त्यसमा जोइन गर्नु होला, भएन अथवा बुझेन भने मैले अस्ति सुरुको दिन पनि भनेको थिएँ, यो 5 दिनको कोर्समा मात्रै म तपाईँसँग सम्बन्ध राख्दिनँ। हामीलाई व्यावसायिक रूपमा गर्नुपर्दा यसमा पक्कै व्यवसाय जोडिएको छ, म मजाले बोल्नुपर्दा चाहिँ हामीलाई तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। तपाईँहरूलाई कहाँनिर हाम्रो चाहिँ आवश्यक भएको महसुस हुन्छ, हाम्रो टिम उपलब्ध हुन्छ है त। हुन्छ, म यति बोलेँ। अनि अर्को कुरा तपाईँहरूलाई अझ फेरि अनुरोध गरेँ, क्याटेगोरी अनुसारको चाहिँ नि यो सफल एआईले सिलेबस पनि ल्याउँछ र यही बेसिक कोर्स पनि भोलिबाट फेरि नयाँ ग्रुपको लागि मैले एड गर्दैछु। तपाईँका साथीहरू आफन्तहरू कोही हुनुहुन्छ भने आशा छ तपाईँहरू यदि सेटिस्फाइड हुनुभयो, तपाईँलाई यो कोर्स ठिकै सन्तुष्टि हुनुभयो भने तपाईँहरूले चाहिँ त्यहाँ यसो सिफारिस गरिदिनु भयो भने हामीलाई नि चल्न सजिलो हुन्छ। ल यति भन्दै यहाँसम्म जोडिनु भयो, 5 दिन टाइम दिनुभयो, त्यसको लागि फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। संस्थागत रूपले हामीले गर्नुपर्ने बोल्नुपर्ने केही कुरामा त्रुटि भएमा मैले यहीँ फेरि तपाईँहरूमा चाहिँ नि क्षमा माग्छु र अहिलेलाई म छुट्टिन्छु। बाँकी तपाईँहरूसँग केही हुन्छ नि, भ्यालीभित्र हुने सर म्यामहरूले मजाले भेट्नुपर्छ समय भएको बेलामा, त्यसपछि नहुने म्याम सर म्यामहरूले पनि समय मिले अनुसार यसो केही आवश्यक भयो भने च्याट गर्नुहोला, हामी जहिले पनि उपलब्ध हुन्छौँ। अहिले म यति भन्दै छुटेँ, टाइम अलि धेरै गइसकेको छ, एउटा थुप्रै अर्को काम पनि छ हाम्रो। अहिलेलाई यति भन्दै फेरि छुटेँ है त। नमस्कार सम्पूर्णमा फेरि नि धन्यवाद व्यक्त गरेँ है फेरि पनि।
ल ओके, कतिजना हुनुहुन्छ यता? म फेरि आएँ। तपाईँहरूलाई पनि धन्यवाद 5 दिनसम्म हामीसँग जोडिनु भएकोमा। एकैछिन है।
सर।
एकैछिन एकैछिन है, म यहाँ एउटा सेटिङ मिलाउँदैछु। अलमोस्ट 50% जस्तो सर म्यामहरू गइसक्नु भएको छ। यहाँ जति बस्नुहुन्छ, बस्नु भएको छ, मेबी तपाईँहरूको केही क्वेसन छ, मैले यसरी बुझेँ। ओके, यहाँनिर अब तपाईँको के अरे टिचर स्पेसिफिक, बिजनेस स्पेसिफिक अनि तपाईँको हामीले क्याटेगोरी छुट्याएर नै सिलेबसहरू बनाएको छौँ। यदि तपाईँहरू टिचरहरू हुनुहुन्छ अनि तपाईँहरूलाई अब यो खासै यस्तो हुँदो रहेछ, यो के अरे हामीसँग जोडिनु भएको सर म्यामहरू सुरुमा तपाईँहरूले सिलेबस हेर्दाखेरि त्यो सिलेबस यति नै हो, के अरे बेसिकको चाहिँ एकदम बेसिक भनेको तपाईँलाई प्रम्प्ट जान्नु पर्यो। प्रम्प्ट जानिसकेपछि मात्र तपाईँको अब जुनसुकै काम गर्नुहुन्छ, पछि टिचरको फिल्डमा काम गर्नुहुन्छ, एआईलाई लगेर हेल्थ सेक्टरमा हुन्छ, तपाईँको बिजनेस सेक्टरमा हुन्छ, काम गर्ने तरिका एउटा नै हो। यो कुनै पनि एआई मोडलले काम गर्ने भनेको टेक्स्ट बेसमा हो, तपाईँलाई लेख्न जान्नु पर्यो। यो चाहिँ तपाईँको ग्रेटेस्ट स्किल हो। अनि अब हामीले काम गर्दाखेरि यहाँनिर फ्युचरमा ल्याउने कोर्सहरू भनेको, नेक्स्ट विकबाट ल्याउने कोर्सहरू भनेको टिचरहरूलाई मात्र टार्गेट गरेर, अब टिचरहरूले गर्नुपर्ने कामहरू भनेको आफ्नो के अरे एप्सहरूलाई अटोमेट गरेर तपाईँहरूले प्रेजेन्टेसनहरू बनाउनुहुन्छ, पिडिएफहरू बनाउनुहुन्छ, त्यही अनुसार आफ्नो कामलाई चाहिँ अटोमेट गर्ने एआईलाई युज गरेर, अनि रिपोर्ट राइटिङहरू, तपाईँको सिलेबसहरू बनाउने, त्यहाँनिर इक्जामको क्वेसन पेपरहरू सेट गर्ने, यस्तो हुन्छ। मैले यो कुराहरू किन एआईबाटै गर्नु पर्यो, मान्छेको दिमागको चाहिँ किन काम भयो होइन, यो कुराहरू उठ्छ कि अहिले यो भर्खर भर्खर अब तपाईँको एआई नेपालमा आइरहेको छ। सो यो एकदमै क्वेसन उठिरहेको, यदि एआईले नै तपाईँको क्वेसन पेपरहरू सेट गर्ने, सिलेबसहरू सेट गर्ने भए मान्छेको के काम भन्ने हुन्छ। म बाहिर पढेको होइन, विदेशतिर पढेको म 2020तिर तपाईँको जब च्याट जिपिटीहरू आएको थिएन, मैले देखेको मेरो प्रोफेसरहरू मेरो साइडमै बसेर इक्जामको पेपरहरू सेट गर्थ्यो। अनि 2023सम्म पुग्दासम्म जब च्याट जिपिटी आयो, 2020को 22को नोभेम्बरतिर जब च्याट जिपिटी आयो, त्यहाँनिर चाहिँ एउटा प्रोफेसन बाई होइन तपाईँको एउटा as a person, as a individual, as a profession सब ड्रास्टिक चेन्ज भयो क्या यो कुराहरू। अब कुरा एउटै हो, तपाईँले सोध्ने क्वेसन तपाईँले चाहिँ एआईलाई बुझाउन सक्यो भने मेरो विद्यार्थीहरूलाई यो क्वेसन सोध्नु पर्यो, यो क्वेसन सोध्यो भने विद्यार्थीलाई यस्तो असर पर्छ, यो तपाईँले चाहिँ बुझाउन जान्नु पर्यो, तपाईँको प्रम्प्ट यस्तो यो किसिमको राख्नु पर्यो। मैले पछि देखेको तपाईँको 2023को जनवरी फेब्रुअरीतिर आउँदाखेरि हामीले क्वेसन के अरे इक्जाम हलमा बसिरहेछौँ, त्यो बुझिन्छ कि क्वेसन पेपरहरू सबै एआईले नै बनाएको छ कि, अनि क्वेसन पेपर उनीहरूले चेक पनि गरिरहेको छैन, हाम्रो म्यानुअलले चेक पनि गरिरहेको छैन। त्यही तपाईँको प्रम्प्ट दिएर एआईलाई नै यस्तो यस्तो विद्यार्थीहरूले यस्तो यस्तो एन्सरहरू लेख्यो भने यसरी चेक गर्नु, अटोमेट गरिदिएको छ कि त्यो कामलाई। तपाईँले जस्ट पिडिएफ राखिदिनुहुन्छ एउटा विद्यार्थीको होइन, अनि त्यसपछि चाहिँ के अरे एआईले नै पेपर चेक गरिदिने, मार्क्स पनि एआईले दिने। टिचरको काम भनेको अब त्यहाँनिर क्लासमा आउँछ, आउने पढाउने, अनि त्यसपछि चाहिँ सबै काम एआईलाई नै गर्न लगाउने। मैले फेस गरेको चाहिँ यो थियो कि। अनि अब नेपालमा यो भर्खरै ट्रेन्ड आउँदैछ, यो सिलेबसहरू पनि त्यही अनुसार अपडेटै भएको छैन, we are so outdated होइन। तपाईँको पुरानो सिलेबसहरूमै हामीले 2000 कति 70तिरको सिलेबसमै अझै पनि हामी अड्किरहेको छौँ। यो सिलेबस एकदमै अपडेट गर्नु जरुरी छ कि यहाँनिर। त्यही भएर अहिले सरकारले, अब नयाँ आएको सरकारले यो कुराहरू गर्छ भन्ने मैले चाहिँ आशा राखेको छु। त्यही भएर अब हामीले पनि त्यही अनुसारै अपडेट हुने हो कि तपाईँहरू यदि टिचिङ हुनुहुन्छ भने, टिचरमा हुनुहुन्छ भने के अरे त्यही अनुसारै एआईलाई युज गर्ने हो। हामीले भर्खरै एउटा स्वास्थ्य तथा के अरे महिला तथा बालबालिका मन्त्रालयमा एआई ट्रेनिङ कोर्स दिएको थियौँ उहाँहरूको अफिसको लागि। त्यहाँ गएर हामीले फिजिकल्ली कोर्स दिएको थियौँ। हाम्रो यहीँ कोर्सबाट सुरुमा उहाँ एउटा चित्रमान सर भन्ने उहाँले हाम्रो बेसिक कोर्स लग्नु भएको थियो। अब सर हामीलाई यहीँ आएर हाम्रो टेक्निकल विषय हामीलाई के के चाहिन्छ, एआईबाट हामीले के के गर्न सकिन्छ भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो। अनि हाम्रो टिम गएर हामीले फिजिकल्ली उहाँहरूलाई चाहिँ 2 दिनको ट्रेनिङ दिएको थियो, 8 घन्टाको। अनि उहाँहरूलाई अफिसियल्ली के के चाहिन्छ, के के टुल्सहरू युज गर्नु पर्यो होइन। नर्मल्ली अब के अरे त्यहाँ गएर हामीले भिडियो जेनेरेसन सिकाएनौँ, किनकि त्यो आवश्यकै थिएन उहाँहरूलाई। त्यही भएर हामीले जे जे आवश्यक पर्छ एउटा के अरे प्रोफेसन वाइज त्यही अनुसारै हामीले सिलेबसलाई चाहिँ के अरे कस्टमाइज गरेर तपाईँहरूसँग ल्याउँछौँ। अब तपाईँहरूले एकदमै एक्टिभ भइदिनु पऱ्यो। यहाँनिर के हुन्छ भन्दाखेरि 5 दिनको कोर्स लग्यो, अब सबै कुरा आएको जस्तो हुन्छ, फेरि त्यो कहाँ एआई टुल्सहरू नयाँ नयाँ आइरहेको हुन्छ मार्केटमा, कहाँ मार्केट अगाडि बढिसकेको हुन्छ। आफूलाई चाहिँ त्यही बेसिक प्रम्प्टिङ नै आउँछ, अनि मलाई भिडियो आउँछ, बनाउन आउँछ, इमेज आउँछ भनेर अड्किदिनुहुन्छ कि यहाँनिर। अब तपाईँहरूको काम हामीसँग नगरे पनि जोसँग कोर्सहरू गर्नुहोस् अथवा युट्युबबाट हेर्नुहोस्, युडेमीहरूको कोर्स किन्नुहोस्, तपाईँसँग थुप्रै अप्सन छ यहाँनिर पुगिसकेपछि। सो अब चाहिँ मैले तपाईँहरूलाई ग्रुपमा हामीले के के कुन कुन बिजनेसम्यानहरू हुनुहुन्छ भने उहाँहरूको लागि, टिचरको लागि, सबैको लागि सिलेबस पठाइदिन्छु। यहाँनिर हामीलाई एकदमै फाइदा हुने भनेको यदि तपाईँहरूले आफ्नै टिमहरू ल्याएर हामीसँग बसिदिनु भयो भने, किनकि अब यहाँ हेर्नुहोस् तपाईँहरूको छुट्टै छुट्टै प्रोफेसनमा छुट्टा छुट्टै सर म्यामहरू हुनुहुन्छ। अब यदि आफ्नै टिम आयो भने त तपाईँको त्यहाँनिर एक्लै बोल्दाखेरि अर्कालाई डिस्टर्ब पनि भएन कि। यो प्रब्लम, यो के अरे सोल्युसन भनेको आफ्नो टिम ल्याएर आउनु पऱ्यो, 5-6 जना जति हुनुहुन्छ, 7-8 जना, हामीले त्यही अनुसार के अरे सिलेबसहरू पनि कस्टमाइज गरौँला, त्यही अनुसार तपाईँसँग पनि कनेक्ट गरौँला। हुन्छ, के क्वेसन छ भने सोध्नुहोस्। अब हामी 5 मिनटमै यो क्लासलाई एन्ड गर्छौँ।
सर अहिले त्यो मेरो त्यो म्यापिङ के लुपिङ इरर भन्दा नि त्यो सेभ एज गर्दा पनि भएन त सर, के समस्या होला त्यो?
यहाँनिर मैले तपाईँलाई दिन सक्ने सजेसन भनेको अर्को ब्राउजर युज गर्नुहोस्। कुनै ल्यापटपमा हुनुहुन्छ भने तपाईँले गुगल क्रोम युज गरिरहनु भएको छ भने माइक्रोसफ्ट एज अथवा ब्रेभ कुनै त्यो दुइटा मध्ये एउटा उ गर्नुहोस्, त्यसमा ट्राई गर्नुहोस्।
Okay okay, thank you.
Okay.
Sir म एउटा कुरा गरौँ है त।
हजुर।
यो जस्तो अब हामीले जुन अघि पनि मित्रहरूले कुरा उठाउनु भएको थियो नि, कुनै पनि पिक्चरले बोल्ने कुरा हामीले सबै कुरा प्रम्प्ट र स्क्रिप्ट राम्रो गराउने कुराले नै त्यसको कस्तो के गर्ने भन्ने कुरा डिफाइन गर्नु पऱ्यो होइन, त्यही नै हो नि यसको खास निष्कर्ष।
हजुर हजुर।
किन भन्दा प्रम्प्ट हामीले लेख्नु पऱ्यो, त्यही अनुसारको स्क्रिप्ट बनाउनु पऱ्यो, अनि त्यो अनुसार जान सक्यो भने त्यो पिक्चरलाई बोलाउन आफैले पनि बोल्न सकियो, अरूका फोटो अरूका।